भन्ने कुरामा छु। मेरो परिचय त्यस्तो खासै विशेष केही पनि छैन।
राजदूत नेपालकै लागि रञ्जित रे र अर्को को एकजना बसिरहेको यो पोडकास्टमै होला सायद, उनीहरूले खुल्लम खुल्ला भनिदिएका छन् कि प्रचण्डलाई हामीले पालेर राखेको हो, रले पालेको हो, होइन, हाम्रो शरणमा बसेर नेपालमा युद्ध गरेको हो भनेर उसले खुल्लम खुल्ला पब्लिक उसमा त्यो रेस्पोन्सिबल भएको मान्छेले भनिराख्दा पनि अब नेपालमा त्यसको केही असर छैन।
होइन, त्यो माथि एउटा चाहिँ लेजर मेन्टेन भएर राखेको छ। त्यो लेजरमा सबैजनाको हिसाब किताब मस्त छ, त्यहाँ
हिसाब किताब भएर बसेको छ।
भएर बसेको छ हो। कुन बेला कसको घडा भरिन्छ त्यो आफ्नो ठाउँमा छ, समयले त्यो लिएर आइहाल्छ होइन। त्यो भएर त्यो चाहिँ मलाई त्यो मनन गर्नको लागि मैले त्यसमा भर्खर त्यो कुरा बुझेर त्यो प्र्याक्टिस गर्न प्रयास गर्दैछु। ए यस्तो पनि हुँदो रहेछ, अब मैले चाहिँ अलिकति सजग हुन पर्ने रहेछ भन्ने चाहिँ भर्खर मलाई यो सायद आजभन्दा 8-10 वर्ष अगाडि आइदिनु पर्थ्यो होला, भर्खर आउँदैछ होइन। म आफैलाई ओर्थोडोक्स भेजिटेरियन भन्छु। अहिले म अफिस हुँदी पनि हाम्रो पटलक हुँदाखेरि म अब यहाँ त भेजिटेरियनको फेरि आफ्नै डेफिनेसन छ, अन्डा पनि भेजिटेरियन हुन्छ यहाँ त फेरि, होइन?
माछा भेजिटेरियन हुन्छ,
पिस नभएको झोल मात्रै पनि भेजिटेरियन। अहिले त मान्छेले आफ्नो परिभाषा बनाइदियो नि भेजिटेरियन हो होइन, तर त्यो होइन। म एकदम त्यही भएर मलाई चाहिँ अब अर्थोडोक्स भेजिटेरियन भन्छु। म चाहिँ कुनै पनि प्रडक्ट मे कन्टेन एग लेखाएको छ भने लाग्न थाल्यो त्यो कुराहरू। सनातनी धर्मले चाहिँ जिन्दगीलाई सरल सहज सरस बनाउन सहयोग गर्दो रहेछ भन्ने।
धर्म र कर्ममा के फरक छ?
त्यो यो सम्पूर्ण अंश भगवान्को अंश हो। हे भक्त, तिमीले जेमा पनि मलाई देख्छौ, श्री कृष्णलाई देख्छौ भन्ने लेखा छ, तिमीभित्र पनि म छु भन्ने लेखा छ। उसले त्यसरी त्यो पढ्यो, इन्टरप्रेट गर्यो, अनि त्यसपछि उसले के सोच्यो, ओहो मेरो भित्र त भगवान् श्रीकृष्ण हुनुहुन्छ, ल म त हाम फाल्छु भनेर तिन तलाबाट ढ्याप्पै हाम फाल्यो। मेरो त भगवान् श्रीकृष्ण हुनुहुन्छ नि त, म त केही हुँदैन नि त मलाई। कार्य अरूलाई हानि पुर्याएको छ कि छैन, असल छ कि छैन, मेरो कर्तव्यभित्र त्यो पर्छ कि पर्दैन भनेर मैले बुझ्ने प्रयास गर्नु र त्यो अनुसार म अनुसरण गरेर गर्नु मेरो लागि धर्म हो।
धर्मको सटिक परिभाषा। नमस्ते, आज फेरि हामी नयाँ अर्को प्रोग्रामबाट आएका छौँ। एज we promised before, हामी फरक फरक विधाको फरक फरक मान्छेलाई बोलाउने हाम्रो कोसिसमा आज हामीले बिल्कुलै फरक र नयाँ ढङ्गको मान्छेलाई यहाँ बोलाएका छौँ। यो चाहिँ हाम्रो कम्युनिटीको लागि मात्रै पनि नयाँ होइन कि इभन क्यानेडियन सिस्टममा अथवा क्यानेडियन हेल्थ केयरमा पनि यो चाहिँ नयाँ प्र्याक्टिस हो भन्दा गलत नहोला। आज हामीसँग छ मेरो भाइ, मेरो अनन्य मित्र, मेरो सबै थोक सन्देश भाइ। Welcome to the show. आफ्नो परिचय म भाइकै मुखबाट सुने।
नमस्कार, धन्यवाद। एउटा यो चौतारीमा तपाईँले चाहिँ ल्याएर दाजुभाइ बसेर गफ गर्ने जुन अवसर प्रदान गर्नुभएको छ। अहिले हामी मान्छे यति डिस्कनेक्टेड भइसकेका छौँ एकअर्कासँग, तर त्यसको प्रति उत्तरमा तपाईँले चाहिँ एक घन्टा भए पनि, हप्ताको एक दिन एक घन्टा भए पनि जिन्दगीलाई सरस बनाउनको लागि गफ गरौँ न भन्ने एउटा अवसर बनाउनु भएको छ। त्यो एकदमै तपाईँलाई धन्यवाद त्यो अवसर दिनुभएकोमा। साथसाथै आगामी दिनमा अरू थुप्रै मान्छे यसरी राखेर एउटा डबली नै बनाएर गफ गर्ने अवसर पनि मिल्छ होला भन्ने कामनासहित मेरो नाम सन्देश बस्नेत, तर परिचय भनिहाल्नुभयो। यो अहिले म ठ्याक्कै यही फेजमा छु, मेरो परिचय के हो भने म खोज्ने फेजमा छु।
हो, परिचय खोजिरहेको मान्छे सन्देश बस्नेत।
नाम मेरो सन्देश बस्नेत।
ओके।
एउटा मानव शरीर पाएको छु सौभाग्यले, होइन, तर परिचय के हो भनेर अहिले एकदमै रिसेन्टली मलाई त्यो मनन गर्न मन लागिराखेको छ। मेरो परिचय के हो, म को हो भन्ने कुरामा छु। मेरो परिचय त्यस्तो खासै विशेष केही पनि छैन, सामान्य मान्छे जस्तै म पनि एउटा मान्छे हो। अन्टारियोमा टोरन्टोमा बसिरहेको छु। पेसाले म social prescribing health promotion link worker हो। म सेन्ट माइकल्स हस्पिटलको एकाडेमिक फ्यामिली हेल्थ टिमसँग काम गर्छु। सोसल प्रेस्क्राइबिङ अलिकति नयाँ विषयवस्तु अप्रोचको हिसाबले हो, कार्यको हिसाबले यो काम धेरै पहिलेदेखि नै हुँदै गइरहेको छ। मानव समाज विस्तार भयो तब एकअर्कालाई सहयोग गर्ने, समाज कल्याण गर्ने फिलान्थ्रोपिक कार्यहरू त पहिलेदेखि नै भइराखेको हो। अलिकति मेन स्ट्रिम गरेर कम्युनिटी ओरिएन्टेड र शब्दमा पनि सोसल प्रेस्क्राइबिङ है भनेर लिएर आएको चाहिँ अहिले भर्खरै 2018बाट क्यानाडामा सुरु भएको। काम गरे हो। म ल क्याम्पसमा थिएँ त्यति बेला फुल टाइम स्टुडेन्ट, तर मैले त्यो अवसर पाएँ, त्यसले मलाई धेरै एक्सपोजर दियो। त्यस पछाडि म युएस गएँ बिचमा 2018 2020, त्यसपछि नेपाल फर्केँ ड्युरिङ पेन्डेमिक होइन। अनि त्यसपछि क्यानाडा आएँ। क्यानाडा आएपछि अझ मेरो एक्सपोजर चाहिँ वान अन वान इन्टरभेन्सनमा भयो क्या, जुन चाहिँ मेरो लागि नयाँ कन्सेप्ट थियो, किनभने नेपालमा एउटा इन्डिभिजुअल व्यक्तिको लागि मात्रै सोसल वर्क भन्ने प्र्याक्टिस मैले थाहा पाएसम्म कहीँ पनि छैन। त्यहाँ त ओभरअल होइन, झोला बोकेर जाने मान्छे 20-25 जना कतिजना भेला पार्ने, भत्ता दिने, भात खुवाउने, अन्तर्क्रिया गर्ने अथवा कन्स्ट्रक्सनको काम छ भने मैले 4 वर्ष गरे हो।
भेला पार्ने, खुवाउने,
मलाई अहिले दुःख लाग्छ मैले त्यो गरेँ भनेर, मलाई दुःख लाग्छ।
भनेपछि त्यसको आउटकम चाहिँ खासै आउँछ जस्तो लाग्दैन?
आउटकम आयो, हामीले गर्दाखेरि धेरै आउटकम आयो, लिखितमा आउटकम आयो, त्यो धेरैले एक्नोलेज गरे। डिजास्टर, मैले त क्लाइमेट चेन्ज डिजास्टर रिस्क रिडक्सनमा काम गरेँ होइन, DRMA disaster risk management act ल्याउनको लागि कामहरू भए। भलै त्यसका अब बहस त दुवै साइडमा हुनसक्छ होइन, त्यो एक्टले के गर्यो के गर्यो, अथवा एनजिओहरूको कामको बारेमा त अहिले झन् व्यापक चर्चा परिचर्चा युएसएडका कुराहरू आइराखेका छन्।
तिमीले काम गरेको एनजिओले पनि युएसएडको पैसा लिन्थ्यो?
वान अफ the funding युएसएडबाट पनि आउँथ्यो, तर हामी डाइरेक्ट युएसएडबाट हामीले आउँदैन थियो। हाम्रो त एकदमै कम्युनिटी एफेक्टेड कमिटिजहरूको एउटा रिप्रेजेन्टेटिभ नेटवर्क थियो। हामी चाहिँ आइएनजिओसँग पार्टनरसिप गरेर कार्यक्रमहरू लिएर जान्थ्यौँ एडभोकेसीमा होइन।
ओके, मैले यो बिचमा तिमीलाई अलिकति काटेँ। अहिलेको यो समग्रमा चलिरहेको विषयको एउटा छोटो क्वेसन सोधेँ, एकदम छोटोमा उत्तर देऊ है त। जस्तै तिमीले काम गरिराख्दा, सोसल वर्क गर्दा नेपालमा तिम्रो एनजिओलाई आइएनजिओ मार्फत युएसएडको पैसा आउँथ्यो र अहिले युएसएडलाई लालछना लागेको के भने युएसएडले चाहिँ धर्म परिवर्तन गर्न नेपालमा धेरै काम गर्यो एनजिओ आइएनजिओको थ्रु भनेर अहिले जुन लालछना, सायद त्यो सही हो गलत हो त्यो मलाई थाहा छैन, त्यो म त्यतातिर गइनँ। तर तिमीहरूको केसमा तिमीहरूले त्यसरी काम गर्दाखेरि कुनै खालको त्यस्तो खालको अप्रोचहरू भएको थियो?
मैले अनुभव सम्झेको एकदमै दाइ, म त्यो पोइन्टमा ठ्याक्कै तपाईँले भनेको पोइन्टमा आउँदैछु।
धर्मको प्रिच अथवा
हामीले काम गरेको प्रोजेक्ट, म त एकदमै particularly disaster risk reduction, climate change एडप्टेसनमा advocacy गरे हो होइन। भनेको वास्तविक हाम्रो National Network of Community Disaster Risk Disaster sorry National Network of Community Disaster Management Committees NCDMC भन्ने संस्था थियो होइन। 2014मा अप्रिल 1मा म चाहिँ नियुक्ति पाएँ मैले त्यहाँ। 2018को सेप्टेम्बरसम्म काम गरेँ, अक्टोबरमा म अमेरिका आएँ। सेप्टेम्बर अन्तिममा आएँ, अक्टोबरबाट अमेरिकामा काम गर्न थालेँ। सो 2014 2018 4 वर्ष काम गर्दाखेरि र डिजास्टर रिस्क रिडक्सनमा त्यो संस्थाको दुईवटा कुरा एकदमै मलाई वान अफ the दुईवटा, त्यो धेरै कुरा मध्ये दुईवटा कुरा, एउटा त्यो एउटा व्यक्ति व्यक्ति मिलेर बनेको संस्था होइन, त्यो चाहिँ नितान्त माइक्रो टु म्याक्रो लेभलमा विपद प्रभावित समुदायको क्लस्टर क्लस्टरको प्रतिनिधि मिलेर बनेको संस्था हो होइन। एउटा कुरा त्यो मान्छे 8-10 जना भेला भएर एनजिओ बनाएको होइन त्यो। त्यही भएर के भन्छ एनसिडिएमसी कमिटिज अफ त्यो विपद प्रभावित समुदायको सञ्जाल भनेर थियो नामै होइन। त्यो एउटा भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले एकदमै क्लाइमेट चेन्ज र डिजास्टरले प्रभावित भएको समुदायको आवाज, उनीहरूले पाउने हक अधिकार जसरी गभर्मेन्टको लजमा छ होइन, उनीहरूले पाउनुपर्ने के हो, त्यो स्टेक होल्डर्सहरूले दिएको छ कि छैन। जस्तै तपाईँको भूकम्प जाने बित्तिकै 10,000 15,000 दिने भनेर कुरा आयो होइन, त्यो राजनीतिक एजेन्डा मात्रै हो कि दिने हो त वास्तविक पीडितलाई त्यो दिनुपर्छ भनेर उनीहरूलाई सेन्सिटाइज गर्ने होइन, ज्ञापन पत्रहरू बुझाउने, उनीहरूलाई कतिलाई त थाहा नै छैन कति पाउँछु के पाउँछु, मान्छे विपदको बेला घर गइराखेको छ, सम्पत्ति गएको छ, थाहा छैन नि, त्यो कुराहरूमा सेन्सिटाइज गर्ने खालको हाम्रो चाहिँ नि एडभोकेसी थियो, मेन पैरवी गर्ने हाम्रो अब्जेक्टिभ थियो त्यो संस्थाको होइन। त्यो भएर धर्म सम्बन्धी त त्यसले कुनै पनि त्यहाँ डिमार्केसनै थिएन होइन।
फिल गरेन,
त चाहिँ नि यो धर्मको तैँले पाउँदैनस् भन्ने कुरा थिएन, किन हाम्रो ओभरअल जो विपद प्रभावित छ त्यो थियो एउटा कुरा। दोस्रो कुरा, कतिपय कार्यक्रमको नेचर अनुसार हामीले डिमोग्राफिक इन्फर्मेसन पनि कलेक्ट गर्दैनथ्यौँ। डिमोग्राफिक इन्फर्मेसन भनेको नाम, ठेगाना, त्यो आवश्यक पर्दाखेरि कतिपयलाई यातायात दिनु पर्ला के पर्ला होइन, त्यो कलेक्ट हुन्थ्यो। तर त्यो बाहेक कसैको धर्म के हो होइन, हामी लिँदैनथ्यौँ त्यो।
इन्फर्मेसन लिँदैन थियो, भनेपछि यसलाई छोटकरीमा भन्नु पर्यो भने युएसएडको पैसाको डोनेसन लिने बित्तिकै त्यसले धर्मकै प्रचार गर्छ भन्ने चिज चाहिँ सही चाहिँ होइन भन्ने चाहिँ बुझियो त्यसमा।
हुन सक्ला, जस्तै तपाईँको ठुलो माछा सानो माछा होइन, अब ठुलो माछाले ठुलै चिज गरिरह होला होइन, सानो माछाले सानसानै गरिरह होला, त्यो आफ्नो आफ्नो क्षेत्रबाट गरिरह होला।
होला
अब यो जुन आएको कुराहरू केही हदसम्म सही पनि होला जुन हिसाबले अब घटनाक्रमहरू आइरहेको छन्, ए त चाहिँ नि यो धर्मको लागि भने यति पैसा दिन्छु भन्ने आइरहेछ भन्ने आउँछ नि त। अहिले त अब झन् व्यापक छ, प्रविधिले धेरै कुराहरू इन्स्ट्यान्टली देखाइराखेको छ, त्यो भएर होला पनि होइन।
हो नि। हो नि।
नहुँदो भइदिए त अमेरिकाको राष्ट्रपति जस्तो मान्छेले पब्लिकमै नबोल्ला, भारतमा यो भयो, नेपालमा यो भयो, त्यहाँ यो भयो, यहाँ त्यहाँ भयो भनेर
त्यसै त नबोल्ला, त्यहाँ एउटा को सांसदले हो क्यार, त उसले त बोलेकै छैन। नेपालमा खोइ कति मिलियन चाहिँ, 100 कति मिलियन चाहिँ एथिजम फैलाउनलाई डोनेट गरेको, हाम्रो ट्याक्स पेयरको पैसा कहाँ गइरहेछ भनेर त संसदमै उठाएको कुरा हो नि त यो।
हुनसक्छ।
भनेपछि अब उनीहरूले आफ्नै डाटा हेरेर आफैले बोलेको भए हदसम्म सत्य कुरा त हुनपर्छ। अब यसलाई पोलिटिसाइज गरे के गरे, पोलिटिकल पार्टीहरू कहाँ कतिसम्म इन्भल्भ छन् त्यो अर्को पाटो भयो। अब अर्को मैले देखेको चाहिँ नेपालमा फेरि जसले जसलाई लालसाना लाए पनि भयो, लालसाना लाएर प्रुफ भए पनि कारवाही भनेको हुँदैन यदि तिमी सरकारमा छौ र ऊ भयो भने। अब मैले यो रिसेन्टली उसो अर्को पनि भिडियो हेरेको थिएँ दाजुभाइ, फेरि अब यहाँ अर्कै टपिकमा गयौँ, फेरि फर्केर आउँला यसमा। जस्तै इन्डियाको यो भर्खरै इन्डियाको राष्ट्रपति हाम्रो रञ्जित रे, सरी राष्ट्रपति होइन, भूतपूर्व राजदूत नेपालकै लागि रञ्जित रे र अर्को को एकजना बसिरहेको यो पोडकास्टमै होला सायद, उनीहरूले खुल्लम खुल्ला भनिदिएका छन् कि प्रचण्डलाई हामीले पालेर राखेको हो, रले पालेको हो होइन, हाम्रो शरणमा बसेर नेपालमा युद्ध गरेको हो भनेर उसले खुल्लम खुल्ला पब्लिक उसमा त्यो रेस्पोन्सिबल भएको मान्छेले भनिराख्दा पनि अब नेपालमा त्यसको केही असर छैन। न सांसदले अहिलेसम्म कुरा उठाएका छन्, न पोलिटिकल कोही पार्टी चुइक्क बोलेका छन्। अब बोलौँ उसले पनि खाएको होला फेरि, अब अर्कोलाई मात्रै लायो, आफूले खाएको छ आफ्नो आउने होला। अब यो यस्तो खालको परिस्थितिमा यस्तो कामहरू हुनलाई चाहिँ सहजै हुने रहेछ क्या। करप्ट भएपछि के उपाय छ त अरू? छ केही उपाय?
त्यसमा दाइले भनेको कुरा ठिक हो। यसमा खासै धेरै विमर्श गर्नुपर्ने विषयवस्तु पनि होइन यो, होइन।
भएन।
अब त्यो माथि पनि म जस्तो साधारण व्यक्तिको लागि त त्यो अब अझै धेरै अप्पर लेभलको कुरा हो, त्यो धेरै बुझ्दिनँ दाइ, होइन।
दाइ दाइ बोल्दा बोल्दै टपिक बाहिर गयो भने जस्तो भयो। ओके,
होइन, सुन्नु न, जस्तै अघि अघि हाम्रो अफ एयरमा जब कुरा हुँदाखेरि हामी मान्छे मात्रै यस्तो प्राणी हो जो धर्म छोडेर हिँडेको छ, होइन।
ओके।
अब अहिले त धेरै सुन्ने मान्छेलाई धर्म भने टिका लाउने, पूजापाठ गर्ने, भगवान् सम्झिने, चर्च जाने, मन्दिर जाने, मस्जिद जाने भन्ने लाग्ला, तर वास्तविक धर्मको परिभाषा त्यो मात्रै होइन, त्यो त एउटा पाटो हो धर्मको, होइन। मान्छे अहिले चाहिँ नि आफ्नो स्वविवेक गुमाएर धर्म छोडेर हिँडेको छ, त्यो भएर जे पनि सम्भव छ, जसो गर्दा पनि हुने अवस्था छ, होइन। तर एउटा कुरा मनन गर्न मलाई चाहिँ 30-32 वर्ष लाग्यो दाइ। के मनन गर्न भन्दाखेरि त्यो बही खाना भन्छ क्या पुरानो भाषामा, बही खाना भनेको अकाउन्ट, एउटा लेजर चाहिँ नि माथि मेन्टेन भएर बस्या छ।
बही खाना कि बग्गी खाना? बही खाना। ओके।
त्यो लेजरमा कुनै पनि ठाउँमा त्यसलाई तपाईँले आफ्नै भित्र, आत्माभित्र, मनभित्र मान्नुहोस् या चाहिँ नि कुनै एउटा त्यो सुपरफिसियल माथि कुनै ठाउँमा भन्नुहोस्, म माथि भन्छु।
माथि भनेको भगवानको घरमा माथि।
माथि त अनन्त छ नि, आकाश त अनन्त छ, आकाश त के हो हामीलाई थाहा छैन, we haven't touch it, हामी त त्यो देखा मात्रै छ, we haven't felt it, होइन। त्यो माथि एउटा चाहिँ नि लेजर मेन्टेन भएर राखेको छ, होइन। त्यो लेजरमा सबैजनाको हिसाब किताब मस्त छ, त्यहाँ
हिसाब किताब भएर बसेको छ।
भएर बसेको छ हो। कुन बेला कसको घडा भरिन्छ त्यो आफ्नो ठाउँमा छ, समयले त्यो लिएर आइहाल्छ, होइन। त्यो भएर त्यो चाहिँ मलाई त्यो मनन गर्नको लागि मैले त्यसमा भर्खर मैले त्यो कुरा बुझेर त्यो प्र्याक्टिस गर्न प्रयास गर्दैछु, ए यस्तो पनि हुँदो रहेछ, अब मैले चाहिँ अलिकति सजग हुन पर्ने रहेछ भन्ने चाहिँ भर्खर मलाई यो सायद आजभन्दा 8-10 वर्ष अगाडि आइदिनु पर्थ्यो होला, तर भर्खर आउँदैछ, होइन। त्यो आउँदैछ, अब मैले त्यसलाई प्र्याक्टिस गर्दैछु भर्खरै, होइन। अब यो चाहिँ मलाई त्यो लाग्छ सबैसँग आफ्नो हिसाब किताब मेन्टेन भइराखेको छ, त्यो कसको कति बेला हिसाबमा सरप्लस हुन्छ, कति बेला लस हुन्छ, अनि कति बेला तिर्नुपर्छ, लाइबिलिटिज आउँछ नि,
भनेको त्यो सबै लेखेर माथि बसेको छ, त्यो आफै हुन्छ,
बसेको छ, त्यो लेखिँदैछ, हुँदैछ, त्यो हिसाब किताब हुन्छ, सबैलाई हुन्छ दाइ, एकदमै हुन्छ।
सबैलाई हुन्छ है। ओके, भनेपछि त्यो कोही पनि अछुतो हुन सक्दैन।
त्यति मलाई लाग्छ, I'm very confident.
जस्तै तिमीले एकदम I'm very confident भन्यौ नि, यो केसमा तिम्रो कन्फिडेन्स चाहिँ कहाँबाट आयो त? कहाँबाट चाहिँ तिमी यति विश्वस्त भयो कि त्यो हिसाब किताब भएको छ र सबैको दिन आउँछ, तलमाथिको कुरा हो भन्ने चाहिँ कहाँबाट विश्वास आयो?
अब अलिकति व्यक्तिगत कुरा गर्दाखेरि 2017-18 पछाडि म आफै अलिकति आफैलाई पनि म ट्रान्सफर्म भएँ भन्छु। म आफैलाई, मलाई चिन्ने मान्छेहरू मेरो सर्कलमा साथीभाइले देख्दा पनि म अलिकति ट्रान्सफर्म भएको भन्छन् उनीहरूले पनि, म ट्रान्सफर्म भएँ। त्योभन्दा अगाडि मेरो लाइफस्टाइल, मेरो सोच्ने तरिका, मेरो खाने तरिका, मेरो भनौँ न overall day to day activities अलिक फरक थियो। उमेर पनि त्यस्तै थियो, होइन। अलि युथ बेलाको त्यो हर्मोन्सहरू पनि त्यस्तै हुने भइहाल्यो।
अल्लारे बेला।
हुन त अहिले पनि त्यस्तो बुढो त भइसकेको छैन म, होइन। तर पनि यद्यपि त्यति बेलाको म र अहिलेको म धेरै फरक छु।
हो?
म नन भेज डायट थियो मेरो त्यति बेला, म्याक्सिमम् नन भेज डायट थियो, जे पनि खान्थेँ। एउटा भनौँ न डिसिप्लिन्ड लाइफ थिएन मेरो। अहिले अब त्यो डिसिप्लिनको पनि आफ्नै परिभाषा होला, तर मेरो लागि मेरो व्यक्तिगत अनुभव, यो मेरो एकदम व्यक्तिगत कुरा हो। यो बुझ्ने मान्छेले जसरी बुझ्नुहुन्छ उहाँहरूले बुझ्ने कुरा भयो, होइन? त्यति बेला म अलिक त्यस्तो खालको थिएँ। अनि त्यस पछाडि मलाई होइन अब यो नन भेजिटेरियन फुड चाहिँ मैले छोड्नुपर्छ, मासुले मलाई राम्रो गरिराखेको छैन। मलाई धेरै पहिले सानैदेखि एकदमै टाउको दुख्ने बेला बेला भइरहेको थियो पनि, होइन? अनि फेरि कस्तो हुन्थ्यो भने तपाईँको अब त्यो महिनामा एक खेप दुई खेप टाउको दुख्ने, तर यसरी अब कहिलेकाहीँ यसरी बोल्दा बोल्दै मैले हजुरको त्यो अनुहारको वरिपरि डार्क स्पट देख्छु, अनि त्यसपछि आँखा झिमझिम हुन थाल्छ। देब्रे आँखा झिमझिम भयो भने मेरो दाहिने पाटो एकदमै सिभियर दुख्ने, त्यो ह्यामरले हाने जस्तो, त्यो पाटै छैन भने जस्तो, अनि दिनभरि दुख्थ्यो, 2-4 घन्टा दुख्ने, भव्य दुख्ने, अनि कि फ्लेक्सन खानु पऱ्यो या पेन किलर खानु पऱ्यो, अनि 1-2 दिनपछि ठिक हुने खालको हुन्थ्यो। या देब्रे झिमझिम भयो भने दाहिने साइड दुख्ने।
ठ्याक्कै उल्टो हो।
एक्ज्याक्टली, होइन, you got the point. अनि त्यस्तो हुन्थ्यो। अनि मैले 2015मा बसन्त पन्तसँग, बसन्त पन्त।
बसन्त?
ओके। ऊ त न्युरोलोजिस्ट एकदमै, अन्नपूर्ण हस्पिटल बबरमहलमा लामो समय कुरेर मेरो अपोइन्टमेन्ट पायो। त्यसपछि मैले सिटी स्क्यानहरू गरेँ, उहाँले प्रत्यक्ष हामीसँग कुरा हुँदा पनि तपाईँको माइग्रेन जस्तो देखियो, फलानु औषधि खानुहोस् भन्नुभयो। त्यति बेला पछि मलाई अब त्यो सँगै अलिकति मेरो पर्सनल स्टोरी पनि, थोरै ड्याडीको बिजनेस पनि क्राइसिसमा गइरहेको थियो, उहाँको अलि फ्यामिलीमा पनि अलिक अशान्ति भइराखेको थियो। मलाई त्यति नै बेला फेरि मेरो आफ्नै पनि मलाई पनि मासु सबै छोडेर म आफ्नो तरिकाले म अलिकति डायटहरूमा पनि ध्यान दिनु पऱ्यो भन्ने भइरहेको थियो। त्यो सँगसँगै फेरि अब त्यो सबै समय एकै ठाउँ आइराखेको थियो, मिलिराखेको थियो।
हिसाब किताब मिलिरहेको थियो।
त्यसपछि मैले त्यो डायट ट्रान्सफर्म गरेँ। त्यसपछि बिहान एभ्रिडे नुहाएर जप सन्ध्या गर्ने, पूजापाठ गर्ने, मेडिटेसन्सहरू गर्ने, होइन? अनि त्यस पछाडि त्यो प्र्याक्टिस गर्न थालेँ। तर त्यो प्र्याक्टिस गर्दाखेरि मेरो फेरि एउटा बानी चाहिँ रिसर्च गर्ने बानी एकदम।
खराब बानी।
त्यो एउटा म आफैलाई खराबै भन्छु, त्यसले मलाई धेरै स्ट्रेस पनि दिन्छ बेला बेला, होइन? त्यो चित्त नबुझेपछि खोत्ता ल्या खोत्ता ल्याइ गएको भए रात रात बिताइदिन्छु मैले त्यो खोजेर क्या, मलाई इन्ट्रेस्ट लागेको कुरा चाहिँ। अनि त्यस पछाडि त्यो समयमा सँगै अब मलाई चाहिँ त्यति बेलाको मेरो गर्लफ्रेन्ड, अहिलेको मेरो श्रीमती, होइन, उसले पनि मलाई चाहिँ, उसको त त्यो स्कुलिङ रहेछ, मलाई थाहा थिएन, पछि पछि मात्रै अझै धेरै एक्सपोजर भयो, हामी सँगै ल स्कुल पढायो।
श्रीमती,
अनि उसले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ छ शास्त्रमा अथवा हाम्रो प्र्याक्टिसमा भनेपछि मलाई त्यो इन्ट्रेस्ट लागेको कुरा चाहिँ म बहुत रिसर्च गर्ने, जति जति पाउँछु, कोही मान्छेबाट हुन्छ कि अथवा अनलाइनबाट हुन्छ कि किताब खोजेर हुन्छ कि, बहुत रिसर्च गर्ने अनि मन लागेको कुरा एडप्ट गर्ने मेरो बानी भयो। त्यो पहिल्यैदेखि सानैदेखि नै म रिसर्च चाहिँ खुब गर्ने मान्छे। अनि त्यो मलाई उसले भनेको कुरा अनि आफूलाई लागेको कुरा त्यो सबैलाई, अनि त्यति बेला ठ्याक्क क्राइसिस भइरहेको थियो। अनि भनौँ न, for example, to be very specific, त्यति बेला ड्याडीको बिजनेस डामाडोल भइरहेको थियो, फ्यामिलीमा पनि अलिकति त्यस्तै खालको सिचुएसन आइरहेको थियो। अनि त्यस पछाडि गजेन्द्र मोक्ष स्तोत्र बहुत राम्रो हो भन्ने कुरा आयो। म त संस्कृत कहिले नजाने मान्छे, पढाए पनि छैन नि। मलाई त्यो गजेन्द्र मोक्ष स्तोत्र भन्नुभन्दा अगाडि चाहिँ म एकचोटि पशुपति जाँदा शिव ताण्डव स्तोत्र त्यहाँ गरेको मैले सुनेको थिएँ, बहुत इन्ट्रेस्ट लागेर फेरि खोजेँ आएँ, के रहेछ त्यो, दुईवटा शब्द मात्रै त्यो सम्झेँ, दुईवटा शब्द गुगलमा हानेर यो शिव ताण्डव स्तोत्र रहेछ, रावणले लेखेको रहेछ, त्यो सबै रिसर्च गरेँ मैले। अनि मलाई बहुत इन्ट्रेस्ट लाग्यो, प्रिन्ट गरेर त्यो म त काम गर्दा पनि पाठ गर्न थालेँ त्यो सिक्नलाई क्या, संस्कृतमा, होइन, जटाटवी गलज्जल भन्ने।
ए, यो ऊ चाहिँ रावणले लेखा हो?
रावणकृत। यो त ठुलो अर्कै कहानी छ, यसमा धेरै नै छ, होइन? त्यो अब फेरि समय अहिले आउँदाखेरि कुरा गरौँला, तर म मेरो कुरा गर्दै थिएँ, म कसरी ट्रान्सफर्म भयो भन्ने कुरामा। कति तपाईँको टपिकभन्दा डिरेल भयो भने bring me back, होइन? अनि त्यस पछाडि त्यो गजेन्द्र मोक्ष स्तोत्र पाठ गर्दाखेरि हुन्छ भन्ने, अलिकति मनलाई शान्ति मिल्छ कि, do you wanna try भन्ने जस्तो कुरा भयो। अनि त्यसपछि म त संस्कृत कहिले नपढाए मान्छे, होइन, मलाई त थाहा छैन संस्कृतको, मलाई त स स स नै उच्चारण गर्न आउँदैन, होइन? अनि त्यस पछाडि तर म खोज्छु, रिसर्च गर्छु भनेर, अनि त्यस पछाडि युट्युबबाट सुनेर मलाई सिकायो, म आफैले सेल्फली, होइन, एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्ननुशिक्षितं भनेर त्यो सुरुको त्यसरी श्लोक सुरु हुन्छ, त्यो मैले सुरु गरेँ। अब अझै मेरो खरिएको छैन, म एकदमै भर्खरको स्कोलर, भर्खर सिक्दै नै छु, म मन्टेसोरीमा छु अहिले, होइन? अब यसमा अन्यथा भयो भने अहिले क्षमा प्रार्थी चाहन्छु, म प्र्याक्टिस गर्दैछु। यो प्रथम श्लोक यसरी सुरु हुन्छ। यो चाहिँ यसको के हो स्टोरी भने, हात्तीलाई चाहिँ नै क्रोकोडाइलले, होइन, क्रोकोडाइलले चाहिँ नि अथवा गोहीले चाहिँ हात्तीको खुट्टा समाउँदाखेरि हात्ती चाहिँ विनयले कराउने, अब म चाहिँ मर्नै लागेँ, मलाई बचाउनुहोस् प्रभु भनेर, कसै भगवान्को नाम छैन तर नारायणको स्तुति भएर अन्तिममा नारायण आएर चाहिँ चट्ट उसलाई चाहिँ नि सुदर्शन चक्रले के भन्छ गोहीलाई चाहिँ नि छेद गरेर हात्तीलाई बचाएको प्रसङ्ग छ। त्यो प्रसङ्गमा आएको हात्तीको स्तुति हो यो चाहिँ, होइन। एवं व्यवसितो बुद्ध्या भनेर त्यहाँ चाहिँ नि सुखदेवजीले भन्नुहुन्छ क्या अरे, सुखदेवजीले चाहिँ यो सुनाउनुहुन्छ। यो चाहिँ नि तपाईँको भागवत महापुराणको एउटा श्लोक हो, त्यहाँभित्रको एउटा खण्डमा छ त्यो। अहिले मैले ठ्याक्कै बिर्सेँ कतिौँ श्लोकमा भन्ने, आठौँ जस्तो लाग्छ, अहिले मैले ठ्याक्कै भएन, I'm so sorry, त्यो मैले बिर्सेँ। त मलाई त्यो सर भनेर जाँदा लास्टमा आउँछ त्यो यति श्लोकमा छ भन्ने भनिन्छ, त्यो मलाई आउँछ भन्दाखेरि अनि त्यो छ त्यहाँ। अनि त्यसको स्टोरी चाहिँ के हो भने एकचोटि राजा चाहिँ पूर्वजन्ममा राजा आफ्नो प्रतिफलले गर्दा हात्तीको जो राजा चाहिँ सायद मलाई लाग्छ भगवान् नपुज्ने खालको अथवा अलिकति डिसएग्रिमेन्ट हुने खालको राजा चाहिँ अर्को जन्ममा हात्ती हुँदाखेरि अनि उसले पहिले पूर्वजन्ममा सुनेको स्तुतिलाई हात्तीले राजा हुँदा, सरी राजा हुँदा स्तुति सुनेको कुरालाई हात्तीको जन्ममा उसले सम्झेर गरेको स्तुति भनेर त्यो प्रसङ्गहरू छ। मैले अहिले ठ्याक्कै त्यो मैले पुरै भागवत महापुराण पढाएको छैन, म त्यसको ज्ञाता नभएर मैले ठ्याक्कै भन्न सकिनँ, त्यो हाफ इन्फर्मेसन हुन्छ। तर मैले त्यो गजेन्द्र मोक्ष स्तोत्र पाठ गरेँ, त्यसले म्याजिक भयो दाइ। थाहा छैन त्यो समयले संयोगले के हो थाहा छैन। जब मैले बिहान नित्य उठेर नुहाइ नुहाइ गरेर सफा लुगा लगाएर पूजापाठ सन्ध्या जप गर्न थालेँ र त्यो स्तोत्रहरू पाठ गर्न थालेँ, म्याजिक भयो। Over a night family crisis पुरै इरेज गरे जस्तो क्या, त्यो पेन्सिलले लेखेर मेटाए जस्तो गयो क्या त्यो, होइन।
ए भनेपछि त्यो पाठ गर्न थालेपछि तिम्रो समस्याहरू
त्यो अब त्यो मलाई अब भने नि मैले त्यो मलाई त्यो फिल भएको हो कि अथवा त्यो बेग्लै विमर्श होला, होइन। तर मैले त्यो अनुभव गरेँ, होइन। कुराहरू सामान्य हुन्छन्, अनुभवहरू असामान्य, होइन। मैले त अनुभव गरिरहेको छु नि, मलाई त्यो अहिले एकदम पिक्चर जस्तो क्लिक भइरहेको छ, म त्यति बेला त्यो स्ट्रेस त्यसपछि त्यो गर्न थालेको भन्ने। तर not only because of that, मलाई चाहिँ अहिले म मनन गर्दाखेरि सबै कुराले एउटा सही समय लिएर आएको थियो। त्यो सही समयमा मैले मेरो आफ्नो डेली लाइफ चेन्ज गर्ने पनि विचार गरेँ, डायट चेन्ज गर्ने विचार पनि गरेँ, होइन।
भनेपछि तिमी भेजिटेरियन भयो त्यसपछि?
Complete vegetarian. म आफैलाई ओर्थोडोक्स भेजिटेरियन भन्छु। अहिले म अफिस हुँदी पनि हाम्रो पटलक हुँदाखेरि म अब यहाँ त भेजिटेरियनको फेरि आफ्नै डेफिनेसन छ, अन्डा पनि भेजिटेरियन हुन्छ यहाँ त फेरि, होइन?
माछा भेजिटेरियन हुन्छ,
पिस नभएको झोल मात्रै पनि भेजिटेरियन। अहिले त मान्छेले आफ्नो परिभाषा बनाइदियो नि भेजिटेरियन हो, होइन। तर त्यो होइन, म एकदम त्यही भएर मलाई चाहिँ आफू अर्थोडोक्स भेजिटेरियन भन्छु। म चाहिँ कुनै पनि प्रडक्ट मे कन्टेन एग लेखाएको छ भने पनि म खाँदिनँ सकेसम्म, होइन।
त्यो चाहिँ केले विश्वास आस्थाको हिसाबले नखाने हो कि अथवा यो चिज चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो होइन भनेर नखाने, कुन तरिकाले नखाएको?
मैले भने नि, मैले जब चाहिँ म भेजिटेरियन खान्छु भन्ने निर्णय गरेँ, त्यस पछाडि भेजिटेरियन सम्बन्धी पनि मैले अलिकति रिसर्च गरेँ। त्यसपछि मैले पढेँ एक दुईवटा आर्टिकल्सहरू जहाँ चाहिँ डक्टरहरूले अहिले एक्सपेरिमेन्टली प्रुभ गर्दाखेरि मासुजन्य कुराहरू चाहिँ प्रोसेस फुडहरू चाहिँ पचाउनको लागि 2-3 दिन 4 दिनसम्म लाग्छ, अनि त्यो पचाउने प्रोसेसमा सबै पच्दैन, नभएको रेसिड्यू चाहिँ क्यान्सर जस्तो सेल्सहरू विकास गरिदिन्छ त्यसले भन्ने कुराहरू एउटा प्रस्पेक्सनबाट मनन गरेँ। त्यसपछि मान्छेले किन फास्टिङ गर्छ, अहिले त अब पश्चिमाहरूमा के भन्छ त्यो इन्टरमिडिएट फास्टिङ कसो भन्छ, त्यो पनि एकदमै व्यापक छ, किन फास्टिङ गर्ने। अनि त्यसलाई हाम्रो पूर्वीय सभ्यतामा प्र्याक्टिस 14-14 दिनमा आउने एकादशी व्रत जो म फलो गर्छु।
तिमी प्रत्येक एकादशीको व्रत लिन्छौ?
एकदमै। म नेपाल हुँदा त जब अमेरिकाबाट नेपाल फर्केँ त्यसमा त प्राय प्राय ठुलो एकादशीमा म 24-25 घन्टा पानी नखाइ बस्थेँ, पनि नखाइ बस्थेँ।
पानी
जस्तो त्यो परायणम समय भन्छ क्या अरे, त्यो भोलिपल्ट कुन टाइममा चाहिँ पानी खान मिल्छ व्रत फुकाउन भन्ने एउटा नियम हुन्छ, त्यो नियममा मात्र पानी खाएर व्रत फुकाउनु, नत्र पानी नखाने प्र्याक्टिस
नियम पुरा गरेर सबै उहरू आफूले सकेको गर्छ,
आफूलाई गर्न मन लागेको त्यो चाहिँ म एकदमै मेरो पर्सनल प्र्याक्टिस हो। त्यो कसैसँग मिल्ला पनि नमिल्ला पनि मेरो आफ्नै लजिक छ। मलाई जे कुरा अलिकति हो सेटिस्फाइड लाग्छ त्यो गर्छु, तर त्यति गरिराख्दा मेरो एउटै सजगता के हुन्छ, अर्कोलाई हानि नहोस्, दुःख नहोस्,
अर्कोलाई हानि नहोस्, दुःख नहोस्। अनि यो बडा रमाइलो कुरा आयो, हामी गफ गर्दै गर्दा कहाँबाट कहाँ आइपुग्यौँ होइन। मैले अब जान्न खोजेको अलिकति के भने, जस्तै तिमी अमेरिका बसिसक्यौ, यति धेरै रिसर्च गर्छौ, अहिले क्यानाडामा बसिरहेछौ। जस्तै हामीले नर्मल्ली सोच्ने भनेको वेस्टर्न लाइफ, नर्थ अमेरिकन अथवा युरोपियन लाइफ पनि अहिले चाहिँ एकदम एडभान्स लाइफ भनेर हाम्रो यङ्स्टर नयाँ पिँढीहरू चाहिँ एकदम पश्चिमा के भन्छ त्यसलाई, कल्चरतिर ढल्किरहेको बेलामा तिमी जस्तो यो यङ मान्छे पश्चिमा देशमै बसेर फेरि पूर्वीय सभ्यतातिर चाहिँ ढल्किरहँदा त मान्छेले फेरि यो अलि के खालको के खालको मान्छे भन्ने पनि चलन छ नि, त्यस्तो मान्छेहरूलाई के भन्छ तिमीले?
अब तपाईँले इन्ट्रेस्टिङ कुरा किन पनि गर्नुभयो भने देखिहाल्नुभयो, मैले रातो टिका लाएर आएको छु अहिले, होइन? भलै त्यो अलिकति तपाईँले त्यो एकदम क्लियर नहोला, होइन? भन्नको तात्पर्य म बिहान उठेपछि पूजापाठ गर्छु, टक्क टिका लगाउँछु, म क्लाइन्टहरूलाई भेट्न जान्छु, उनीहरू पनि छक्क पर्छन्, कतिपय त क्युरियस पनि हुन्छन्, होइन? अनि त्यस पछाडि सोध्छन् पनि, तपाईँले भनेको अहिलेको एजमा पनि पूर्वीय सभ्यता किन एडप्ट गरेको भन्नुभयो। सायद मैले पश्चिमी सभ्यता सम्बन्धी पनि यत्तिकै बुझेर सेटिस्फाइड वेमा रिसर्च गरेर मलाई सेटिस्फ्याक्सन मिला भए मैले त्यो पनि एडप्ट गर्थेँ होला, होइन? किनभने मेरो लागि सभ्यता त के पूर्वीय के पश्चिमा त्यो एउटा नाम मात्रै दिया हो पछि मान्छेले। मेरो लागि के सहज रहेछ मैले भनिराख्दाखेरि, मैले आज म जो बोलिरहेको छु, म बेग्लै मान्छे बोलिरहेको छु जस्तो मलाई महसुस हुन्छ। केही वर्ष यता भयो, 17-18 साल, 2017-18 अथवा 16 देखि यता नै भनौँ, होइन? 16 देखि यताको म र त्यताको म अहिले मैले फरक छुट्याउँछु, होइन? मैले त्यति भनिराख्दाखेरि चाहिँ जस्तै सभ्यताको प्र्याक्टिसको त कुनै पनि डिमार्केसन हुँदैन होला जस्तो लाग्छ। जस्तै तपाईँले पूर्वीय सभ्यता किन एडप्ट गरेको होला भन्ने जिज्ञासा राख्नुभयो। मैले अस्ति भर्खरै एउटा त्यो डकुमेन्ट्री पनि हेरिरहेको थिएँ, फिल्म पनि हेरेँ, अनि अलिकति पढि पनि रहेको थिएँ यो इन्डिजिनियस कम्युनिटीको बारेमा, यहाँको रेड इन्डियन्स भनेर अलि शब्दमा पनि आउँछ, कतिले त्यसलाई अलिक नराम्रो पनि मान्छ। अब फर्स्ट नेसन इन्डियन्स मेटीहरूको indigenous culture, North American indigenous कम्युनिटीको पढिरहेको थिएँ। अनि उनीहरूले चाहिँ सूर्यलाई पूजा गर्ने, पानीलाई पूजा गर्ने, ढुङ्गालाई पूजा गर्ने, होइन?
उनीहरूको पनि हाम्रै जस्तो रहेछ।
धुवालाई चाहिँ नि पूजा गर्ने, मतलब धुवा भनेको धुप बाल्ने खालको, होइन? ढ्याङ्ग्रो जस्तो ठटाएर प्र्याक्टिस गर्ने, उनीहरूले चाहिँ नि त्यो एउटा चराको प्वाख लगाउने, होइन? प्रकृतिलाई पूजा गर्ने खालको एउटा त्यो बुझेँ मैले। मैले डिटेल त बुझेको छैन, तर मैले सर्फेसियली अलि रिसेन्टली हेरेको त्यो एउटा कुरा भयो। दोस्रो कुरा, अफ्रिकन कम्युनिटिजहरूमा पनि हाम्रो जस्तै सिमिलर कल्चर, इन्डिजिनियस कल्चर हाम्रो जस्तै देखेँ मैले। म चाहिँ अब इस्टर्न कम्युनिटीमा हुर्क्या भए भएर हाम्रो जस्तै देखेँ। अनि त्यो हामीसँग कम्पेयर गर्दाखेरि सायद धेरै पहिले, धेरै पहिले एकदमै प्रि फेजमा सबैको प्र्याक्टिस सिमिलर थियो। पछि समयको प्रोग्रेसनसँगै मान्छेहरूको एडभान्समेन्ट, होइन, सोसाइटल स्ट्रक्चरको विकास हुँदै परिमार्जन हुँदै आउँदाखेरि अनि तेरो मेरो भन्ने कुराहरू आउँदाखेरि अब फरक फरक भयो होला। मलाई चाहिँ मैले भने नि, 2016-17 भन्दा अगाडिको म बेग्लै थिएँ, होइन? म प्राइभेट स्कुल, बोर्डिङ स्कुलमा पढाए मान्छे, मलाई त त्यस्तो त्यो नित्य मैले 57-58 सालतिर मेरो व्रतबन्ध भयो, मैले जनाइ कहिले छोडिनँ, तर मैले रेगुलर बिहान नुहाएर सन्ध्या जप पनि गरिनँ। खासमा व्रतबन्ध गरिसकेपछि गायत्री मन्त्र दिएपछि त त्यो एभ्रिडे गर्नुपर्ने कुरा हो हामीलाई सिकाइएको, तर मैले गरिनँ। तर 18 पछाडि, होइन, 17-18 पछाडिबाट मैले नित्य गर्न थालेँ। किन गर्न थालेँ भन्दाखेरि मलाई आनन्द महसुस हुन थाल्यो। मैले आफूले आफूलाई अब चाहिँ प्रश्न गर्न थालेँ, मैले आफूले गरेका कर्महरूलाई सोध्न थालेँ आफैलाई, ठिक गरिरहेको छु कि गलत गरिरहेको छु, आखिर के रहेछ र गर्नुपर्ने, यो घनचक्कर न हो भन्ने कुराहरू। अनि त्यस पछाडि हाम्रो पूर्वीय धर्मशास्त्रका सुने जतिका कुराहरूमा थोरै रिसर्च गर्न थालेँ, धेरै लजिकल लाग्न थाल्यो त्यो कुराहरू। सनातनी धर्मले चाहिँ जिन्दगीलाई सरल, सहज, सरस बनाउन सहयोग गर्दो रहेछ भनेर यो 3 सको चाहिँ आफैलाई मनन आयो, होइन? बिहान उठ्यो, चट्ट नुहाइ धुवाइ गरिसकेपछि पूजापाठ गर्दाखेरिको त्यो आनन्द, मेडिटेसन गरेर ब्रिदिङ गर्दाको अथवा चाहिँ नि प्राणायामहरू गर्दाको त्यो आनन्द, त्यसपछि आफ्ना प्रत्येक कर्महरूलाई हेरिराखेको। अहिले समस्या कहाँ देख्छु मैले भने, मेरो अब हुन त एकदमै यो सानो भर्खर भर्खरको मन्टेसोरीको स्टुडेन्टले देखेको मान्छेको कथनी र करनीमा फरक भयो।
कथनी भनेको के?
मान्छेले भन्ने र गर्ने, भन्ने एउटा गर्ने बेग्लै फरक भयो। फरक भइसकेपछि अहिले बेतिथि आयो। भन्ने एउटा गर्ने एउटा। अहिले भनौँ न उदाहरणको लागि, म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने, तर चाहिँ नि साँठगाँठमा सरकार चलाउने, भन्न चाहिँ भ्रष्टाचार गर्दिनँ भन्ने, उदाहरणको लागि, I am not being political, तर मैले उदाहरण दिएको नि। अनि मान्छे अहिले यस्तो भइसक्यो जस्तो लाग्छ कि भन्ने एउटा गर्ने बेग्लै भइसक्यो, अनि उसले आफूले के गरिरहेको छ भने मनन पनि गर्दैन।
गर्दैन।
त्यो एउटा कुराले गर्दाखेरि पनि म आफूले आफूलाई अहिले अब चाहिँ नि म मन्टेसोरीमा अथवा शिशु कक्षामा अथवा कक्षा 1मा भर्ना भएँ, अब मैले चाहिँ नि भर्ना भएको कुरा अनुसार विचार गर्नुपर्छ है भन्ने चाहिँ एउटा मनन आउन थाल्यो।
भनेपछि म शिशु कक्षामा भर्ना भएँ, म सिक्दैछु, तर म अहिलेसम्म चाहिँ आनन्दित छु, मलाई चाहिँ आनन्द लाग्दैछ।
मलाई एकदमै आनन्द छ दाइ। हेर्नु, अहिले तपाईँ हामी अहिले यो यस्तो देशमा छौँ, एक दुई दिन काम गरेन भने खान पुग्दैन, भाडा तिर्न पुग्दैन, मर्गेज तिर्न पुग्दैन, बिल तिर्न, इन्सुरेन्स तिर्न पुग्दैन।
भाडा तिर्नै पुग्दैन,
तर मलाई चिन्ता छैन, मैले आफ्नो कर्तव्य गर्ने हो, बाकी सबै समयले गरेर लिएर आउने हो।
हिसाब किताब छँदैछ।
तपाईँ हामीलाई सु आयो, पिसाब आयो भने, मैले भने पिसाब आयो भने हामी रोकिन सक्दैनौँ, म भोलि गर्छु त आज बस भन्नु मिल्छ?
मिल्दैन।
समयले गर, टोइलेट जा जा भाइ जा, सिद्धियो।
भनेपछि जा।
भनेपछि मेरो बसमा त केही पनि नै छैन, होइन, मेरो बसमा केही पनि छैन। त्यो भएर म यसको चाहिँ अब कस्तो हुने, म यसमा मेरो बसमा नभएपछि मैले जोड गर्ने कुरो पनि होइन, म सहभागी मात्रै भइदिने।
तर कर्म त गर्न पर्यो फेरि।
कर्म अभियसली, त्यही त म भन्दैछु। म यति रूपमा चाहिँ मैले अब त्यो प्र्याक्टिस गर्न खोज्दैछु कि मैले गर्दा कसैलाई हानि नहोस्, मैले गरेको कर्मले मलाई आनन्द मिलोस्, तर हानि नहोस् अर्कोलाई, फेरि नगरोस्।
नहोस्, अर्कोलाई त्यही कर्मले हानि नगरोस्। ओके, मलाई एउटा झट्ट याद आयो, धर्म र कर्ममा के फरक छ?
त्यो यो तपाईँको प्रश्न, जटिल प्रश्न हो।
किनभने धेरै मान्छेले कर्म नै धर्म हो भन्छन् नि त, मैले त्यता हिसाबले सोधेको।
अब यस्तो हो, हजुरले भनिराख्नु भएको, हजुरले बुझेको धर्म के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो एउटा, होइन? किनभने अघि मैले भने जस्तो धर्मको परिभाषा त अहिले धेरै नै डाइभर्टेड भयो, मान्छेले आफ्नै अनुसारको धर्म परिभाषा भइदियो। यतिसम्म पनि मान्छे मैले भेटेको छु कि धर्म भने पूजापाठ गर्ने हो, म त धर्मात्मी छु भन्ने मान्छे पनि भेटिया छ, होइन? मलाई जहाँसम्म लाग्छ सनातन धर्ममा धर्मका 10वटा प्रकारहरू छुट्याइएको छ, होइन? अनि त्यसले चाहिँ ओभरअल हाम्रो प्रत्येक एक्टिभिटीलाई कभर गरेको छ। Being human is a dharma, भगवान्को सेवा गर्नु, सरसफाइ गर्नु, भक्ति भावना गर्नु, सत्सङ्ग गर्नु, पूजापाठ गर्नु is a धर्म। अर्कोलाई पाप कर्मबाट बस्नु आफैमा धर्म भन्ने कुराहरू पनि गरेको छ। त्यो भएर अब धर्म र कर्मको कुरा के हो भन्दाखेरि मलाई लागेको कुरामा चाहिँ जो प्रकृतिले हामीलाई प्रकृतिको अनुसार गर्न दिएको कुराहरू हामीले गर्नु धर्म हो, होइन? त्यो धर्म गर्नु भनेर दिएको कुराहरू चाहिँ नि धर्मभित्रको कुरा भयो र गर्ने कार्य कर्म भयो, होइन?
कर्म भयो।
किनभने हामी त कर्ता, हामी त गर्ने मान्छे हो, होइन? हाम्रो प्रत्येक कार्यहरू नै कर्म हो नि, होइन?
धर्म र कर्म चाहिँ एकअर्काका परिपूरक हुन् भन्दा बिग्रेन त्यसो भए।
त्यो पनि हो, किनभने जस्तै तपाईँले कर्म गरेको कर्मले अरूलाई दुःख हुन्छ कि हुँदैन भनेर विचार गर्नु नै तपाईँको धर्म गराई, पुण्य गराई अथवा चाहिँ असल कार्य गराई हो नि त।
हो। ल, मैले यो कुरालाई अलिकति उ गरेँ। अब तिम्रो विचारमा म चाहिँ धेरै हदसम्म सहमत छु। अब सबै सहमत हुन्छन् हुँदैन त्यो बेग्लै कुरो हो, तर तिम्रो विचारमा धर्म के हो?
त्यो पनि, त्यो एकदमै तपाईँले भनेको कुरा पनि एकदमै गहिरो प्रश्न हो। यसमा थोरै म अलिकति इन्ट्रेस्ट एउटा सानो मेरो एउटा अहिले ठ्याक्क आइहाल्यो हजुरले भनिराख्दाखेरि एउटा कुरा मलाई यो प्रसङ्ग सुनाउन मन लाग्यो। म ल क्याम्पस हुँदा तक हाम्रो एकजना प्रोफेसर हुनुहुन्थ्यो, कन्स्टिट्युसनल ल पढाउनुहुन्थ्यो हामीलाई। अनि त्यसपछि उहाँले अलिकति त्यति बेला त म त अब त्यो भनेको तपाईँको 14-15को कुरा हो, होइन? त्यति बेला त मलाई त अब धर्म सम्बन्धी त्यति धेरै ज्ञान पनि थिएन, विशेष गरी हाम्रो सनातन धर्म सम्बन्धी त्यस्तो धेरै ज्ञान थिएन, मैले अनुसन्धान गरेको थिइनँ। उहाँले त्यति बेलासम्म मैले भगवद्गीता पढाए पनि थिइनँ, होइन? त्यसपछि उहाँले एउटा कहानी सुनाउनु भयो कि हाम्रो गाउँमा चाहिँ एकजना मान्छेले भगवद्गीता पाठ गर्यो। अनि भगवद्गीता पढेपछि उसले भगवद्गीतामा त लेखिया छ सम्पूर्ण अंश भगवानको अंश हो, हे भक्त तिमीले जेमा पनि मलाई देख्छौ, श्री कृष्णलाई देख्छौ भन्ने लेखा छ, तिमीभित्र पनि म छु भन्ने लेखा छ। उसले त्यसरी त्यो पढ्यो, इन्टरप्रेट गर्यो। अनि त्यसपछि उसले के सोच्यो, ओहो मेरो भित्र त भगवान् श्री कृष्ण हुनुहुन्छ, ल म त हाम फाल्छु भनेर तीन तलाबाट ढ्याप्पै हाम फाल्यो। मेरो त भगवान् श्री कृष्ण हुनुहुन्छ नि त, म त केही हुँदैन नि त मलाई भनेर हाम फाल्यो, खुट्टा भाँच्यो।
खुट्टा भाँच्यो।
भनेको तपाईँले अहिले धर्म भने के हो भनेर सोधिराख्दाखेरि मैले कसरी त्यसलाई लिन्छु भन्ने कुरा नै धर्म हो एउटा एक हिसाबले, होइन? सबैको आफ्नो बुझाइ हुनसक्छ, अब उहाँले जो व्यक्ति सरले हामीलाई सुनाउनु भएको भलै त्यो कहानी नै होला, तर जो मान्छे चाहिँ कृष्ण म भित्रै हुनुहुन्छ भने हाम फाल्नुभयो, उहाँको लागि त भगवद्गीता पढिराख्दाखेरि त्यो रह्यो बुझाइ, होइन?
परिभाषा।
अरूको लागि त्यो नहोला। अब मेरो लागि धर्म के हो भन्दाखेरि मैले गरेको कार्य अरूलाई हानि पुर्याएको छ कि छैन, असल छ कि छैन, मेरो कर्तव्यभित्र त्यो पर्छ कि पर्दैन भनेर मैले बुझ्ने प्रयास गर्नु र त्यो अनुसार म अनुसरण गरेर गर्नु मेरो लागि धर्म हो।
धर्मको सटिक परिभाषा त्यही हो तिम्रो विचारमा।
मेरो लागि त्यो हो। म आफूले बिहान उठेर नित्य कर्म गर्छु, भगवान्हरूको स्तुति गर्छु, पञ्चदेवताको पूजा गर्छु। मलाई कुनै स्तोत्रहरू कहिलेकाहीँ सुनिन्छ नि होइन, अब अहिले त प्रविधिले तपाईँले एउटा स्तोत्र सुन्नु भने त्यस्तै त्यस्तै खालको अर्को अर्को स्तोत्र पनि सजेसनमा आउँछ नि युट्युबमा होइन, त्यस्तो इन्ट्रेस्टिङ लाग्यो भने म सिकी पनि हाल्छु। अब एकचोटि अब म पहिले सुरुमा मैले सिक्न शिवताण्डव स्तोत्रबाट सुरु गरेँ। अहिले म शिवताण्डव स्तोत्र पनि पाठ गर्छु, शिवमानस पूजा पनि पाठ गर्छु, वेदसार शिवस्तव पनि पाठ गर्छु, सरस्वती स्तोत्र पाठ गर्छु, सप्तश्लोकी दुर्गा पाठ गर्छु, हनुमान चालिसा पाठ गर्छु, गणेश पञ्चरत्न पाठ गर्छु, सङ्कटनाश गणेश स्तोत्र पाठ गर्छु।
यो सबै कण्ठै छ?
प्रायः जसो कण्ठस्थै छ मलाई। अनि त्यस पछाडि तपाईँको विष्णु सहस्रनाम, नारायण कवच, अनि शिव महिम्न स्तोत्र चाहिँ त्यो हेरेर अलिअलि आउँछ मलाई होइन, त्यो प्रयास गर्दैछु अहिले, प्र्याक्टिस गर्दैछु। अनि त्यस पछाडि आदित्य हृदय स्तोत्र, सूर्यको पूजा हुन्छ, रामरक्षा स्तोत्र भयो, यो पाठ गर्छु होइन। अनि त्यस पछाडि आयो अर्को गणेश सहस्रनाम, मलाई अति मनपर्छ, अति आनन्द आउँछ। गणेशजीको 1000 नाममा बनेको स्तोत्र छ, गणेश सहस्रनाम पनि पाठ गर्छु।
बनेको स्तोत्र।
अनि अघि मैले भने जस्तो गजेन्द्र मोक्ष भइहाल्यो होइन। अरू एक दुईवटा मैले के सम्झेँ, जस यो लगभग लगभग नित्य नित्य जस्तो पाठ गर्ने कुराहरू भयो। अब कतिपय अफिस जानुपर्छ 9 बजी, समयले भ्याइँदैन, कति त्यही अनुसार गर्छु होइन, गर्छु म पाठ गर्छु र मन लागेको कुरा फेरि त्यो खोजेर सिकिहाल्छु, म गर्छु, त्यसरी गर्छु।
त्यही अनुसारले भ्याए अनुसार गरिन्छ। अब यो जस्तै हामी अब यो कहाँ कहाँको गफ र त्यो सोसल प्रेसक्रिप्सनदेखि लिएर पोलिटिकल युएसएडको कहाँ कहाँ गफ गर्दै अहिले धर्ममा आइपुग्यौँ फेरि होइन।
होइन दाइ भाइको अलिक पछि भेट भएको छ, यस्तो गफ भइरहेको छ पनि।
अब यही हो रमाइलो भनेको। दाइ भाइको गफ होइन धर्ममा। यो गफ गर्दाखेरि मैले पहिलेको एपिसोडमा हाम्रो एकजना पण्डित गुरु हुनुहुन्थ्यो, गुरुसँग पनि यो क्वेसनहरू सोधेको थिएँ मैले र उहाँले बुझाएर ज्ञान मजाले एक्सप्लेन गर्नुभएको थियो। जस्तै मेरो त्यतिखेरको अब म धर्ममा त्यति धेरै ज्ञान छैन मलाई होइन, मलाई तिमीलाई सोधिहाल्न मन लागेको अहिले यति धेरै स्तोत्रहरू पढिरहँदाखेरि कहिले गणेशको छ, कहिले ब्रह्माको छ, कहिले विष्णुको छ, कहिले शङ्करको छ, सबैजनाको हुँदा भगवान चाहिँ को हो त हाम्रो धर्म अनुसार? भगवानलाई कसरी डिफाइन गर्छौ तिमीले?
त्यसको परिभाषा त मसँग छैन दाइ है। भगवान् कसलाई भन्ने कसलाई नभन्ने भन्ने कुरा त्यसको परिभाषा छैन, तर मेरो लागेको मननको कुरा एक दुईवटा म भन्छु। भगवान् भनेको मेरो बुझाइमा एउटै हुन्छन्, जो मान्नुहोस् तपाईँले, एउटा भन्दा दुईवटा हुने बित्तिकै भगवानै भएन जस्तो लाग्छ मलाई। भगवान्
तर हामीसँग त फेरि 33 कोटी भगवान छन् नि त।
त्यो पनि राम्रै राम्रै कुरा हो। जस्तै तपाईँको यहाँको म यहाँको उदाहरण अनुसार मिलाउँछु है एक दुईवटा कुरा। जस्तै तपाईँको हाम्रो फ्यामिली डक्टरलाई हामीलाई चाहिँ सुरुमा यो अब यहाँको फ्यामिली मेडिसिनको प्र्याक्टिस भयो भएर सुरुमा हामी के दाँत दुख्यो भने पनि हामी इमर्जेन्सीमा जाउँला या फ्यामिली डक्टर कहाँ जाउँला।
फ्यामिली डक्टर कहाँ जाउँला?
फ्यामिली डक्टर त जेनरल फिजिसियन हो, उसले सर र हेर्छ, हो दाँत दुख्यो तपाईँ त डेन्टिस्ट कहाँ जानु पर्यो, डेन्टिस्ट कहाँ पठाउँछ नि होइन।
हो।
डेन्टिस्ट पनि डक्टरै हो, डेन्टल उसको विज्ञता भए पनि, अथवा फिजियोथेरापिस्टकोमा पठाउला पनि, त्यस्तो फिजियोको डक्टरै हो एक हिसाबले भनेको।
हो।
सबैको एउटा आवश्यकता होइन, एउटा त्यसको नेचर अनुसार सबैको रोल छ। तपाईँले 33 कोटी भनिराख्दाखेरिको भगवानको स्वरूप अनेक हुनसक्छ होइन। जस्तै हामी बाल्य अवस्थामा थियौँ, हामीलाई कहिले पनि लाग्दैन थियो हाम्रो दारी जुङ्गा आउँछ भनेर। सम्झिनुहोस् त, 4-5 वर्ष, 6, 7, 8, 10 वर्ष हुँदाखेरि हामीलाई त संसारै त्यही थियो, हामीलाई अरू कुरा केही पनि थाहा थिएन।
त्यतातिर ध्यानै जाँदैन थियो। हो।
तर त्यो स्वरूप परिवर्तन गरेर हामी युवा अवस्थामा आयौँ। युवा अवस्थालाई अलिकति त्यो स्वरूप परिवर्तन भएर हामी अलिकति प्रौढ अवस्थामा, त्यसपछि वृद्ध अवस्थामा, त्यसपछि सिद्धिन्छ नि। स्वरूप फरक फरक हुनसक्छ, भगवान् मेरो लागि एकै हो। त्यो भनेको मलाई जहाँसम्म लाग्छ भगवान्को डेफिनेसन सबैभन्दा नजिकको डेफिनेसन परमात्मा नै हो। त्यो परमात्मा तपाईँभित्र भएको आफ्नै आत्मा पनि हुनसक्छ, स्वयं आत्मा, या कुनै डिमेन्सनमा त्यस्तो तत्त्व छ जो परमात्मा हो, त्यो पनि हुनसक्छ। म एकदमै भर्खरै मन्टेसोरी शिशु कक्षाको विद्यार्थी भएर मलाई ठ्याक्कै थाहा छैन। मलाई अहिले मेरो इन्ट्रेस्ट भने को हो भगवान् भन्ने भन्दा पनि मैले कसरी त्यो महसुस गर्न सक्छु मेरो कर्मबाट, त्यो आनन्द प्राप्त गर्न सक्छु। किनभने अल्टिमेटली मान्छेलाई चाहिने त आनन्द रहेछ नि त दाइ। लाख अर्ब तपाईँ गोजीमा हुनुहोस्, तपाईँको मन आनन्दित भएन भने केही नै छैन क्या, होइन? तपाईँ अहिले यो पोडकास्ट गरिरहनु भएको छ नि आनन्दको लागि, तपाईँ कि तपाईँको इन्ट्रेस्ट भएर गर्नुभयो नि, तपाईँको इन्ट्रेस्ट छ, त्यो तपाईँले आनन्द प्राप्ति गरिराख्नु भएको छ। तर त्यो पनि एउटा फगत फिजिकल आनन्द हो, तपाईँको एब्स्ट्र्याक्ट आनन्द त बेग्लै आनन्द छ, होइन, जस्तो लाग्छ मलाई। अब मेरो पनि त्यही नै हो, जो बाहिर भौतिक संसारको आनन्द आनन्द हुँदै होइन।
अहिले संसारमा
सुन्नु नि दाइ, एकछिन न, तपाईँले चाहिँ तपाईँले जति नै तपाईँ क्यानाडामा बस्नुहोस्, नेपालमा बस्नुहोस्, तपाईँ जस्तो गाडी चलाउनुहोस्, जस्तो पैसा कमाउनुहोस्, अन्तिममा तपाईँ चाहनुहुन्छ त आनन्द, मस्तसँग सुत्ने, आनन्दले सुत्ने आनन्द। आनन्द शब्द आफैमा पर्याप्त छ, आनन्द चाहनुहुन्छ। तर त्यो आनन्द त पैसा होइन रहेछ, देश होइन रहेछ, समाज होइन रहेछ, तपाईँको गाडी होइन रहेछ, घर होइन रहेछ।
होइन।
आनन्द कहाँ रहेछ त? तपाईँभित्र रहेछ आनन्द। तपाईँले के कुराले, तपाईँलाई अहिले पोडकास्टले आनन्द दियो, त्यो पोडकास्ट गर्नुभयो।
आनन्द भनेको भगवान हो।
त्यही आनन्द चाहिँ मैले कसरी आनन्द प्राप्त गर्छु, not from physical things. फेरि म त्यो कुरामा अब सजग हुन थालेको छु, मैले त्यो प्र्याक्टिस गर्दैछु, होइन? सम्भव म सिद्ध भइसकेको छैन अथवा मैले त्यसलाई चाहिँ प्राप्ति गरिसकेको छैन, तर म एउटा कुरामा I'm very aware now कि अब मैले आनन्दी प्राप्त गर्नुपर्छ, तर भौतिक वस्तुबाट होइन, सम्बन्धबाट होइन। अब आनन्द मैले मेरो भित्रबाट, मैले भित्र आफूलाई हेर्नुपर्छ। त्यही भएर म सजग छु, अब मेरो कर्म कस्तो भइरहेको छ भन्ने कुरामा सजग छु। जब तपाईँको भित्रबाट आनन्द आउँछ नि, डिट्याचमेन्ट, पूर्वीय सभ्यताले डिट्याचमेन्टको कुरा गर्छ, होइन? तपाईँको युवा अवस्था, होइन, गुरुकुल अवस्था है, त्यस पछाडि गृहस्थी अवस्था, जहाँ तपाईँको आफ्नो रेस्पोन्सिबिलिटिज हुन्छ। किनभने कति साइन्टिफिक लाग्छ क्या मलाई, हेर्नु नि दाइ, तपाईँ गुरुकुल अवस्थामा शिक्षा आर्जन गर्नुहुन्छ, युवा अवस्थामा तपाईँको रेस्पोन्सिबिलिटी पनि छ नि त, सोसाइटीलाई बढाउनु पर्ने, सन्तान उत्पत्ति गर्नुपर्ने, त्यहाँ धेरै यति धेरै कुराहरू छ। त्यो अब अहिले त सम्भव छैन मैले भनिराख्थेँ, किनभने मैले थोरै पढाएको छु, धेरै त पढाएको छैन, तर धेरै लजिकल कुराहरू छ, किन तपाईँले बिहा गर्ने, किन बच्चा जन्माउने। अब अहिले मान्छेहरूले भन्लान्, अहिले त अब यस्तोसम्म भन्न थाल्यो कि मलाई म केटा मान्छे पनि बच्चा जन्माइदिन्छु भनेर अस्ति भर्खर एकजना सेलिब्रेटी चर्चित हुनुभयो क्यारे नेपालमा, होइन? अहिले त्यो जमाना छ, पाइन्छ, आफ्नो ओपिनियन हो, तर मेरो ओपिनियन म फेरि पनि सुनाउँदैछु। गुरुकुलीन अवस्थामा तपाईँ गएर चाहिँ नि धर्मको कुरा सिक्नुहुन्छ, तपाईँको कार्यको, तपाईँ कर्मको बारेमा सिक्नुहुन्छ, होइन? त्यो परिकल्पना गरे हो जस्तो लाग्छ मलाई त्यति बेलाको व्यवस्थाले। गृहस्थीको बेलामा तपाईँले चाहिँ नि तपाईँको आफ्नो गृहस्थी जीवन हुन्छ, तपाईँको रोल त मल्टिपल हुन्छ, तपाईँ त्यहाँ श्रीमान पनि, पिता पनि, होइन, सँगसँगै तपाईँ इम्प्लोइ पनि, पैसा पनि कमाउनु पर्यो, घर पनि चलाउनु पर्यो, एउटा छोरो पनि, होइन, मल्टिपल रोल हुन्छ। त्यसपछि त्यो सबै तपाईँले रोल सिद्धाइसकेपछि एउटा सर्टेन उमेरमा पुगेपछि तपाईँको छोराछोरी हुर्किँदै जान्छन्, सबै कुरा ठिक हुँदै आउँछ। त्यसपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ सन्यास लिनुहुन्छ, डिट्याचमेन्ट। सन्यास भनेको तपाईँले घर छोड्ने कुरा होइन क्या, मेरो बुझाइमा चाहिँ अहिले म बुझ्छु, होइन? डिट्याचमेन्ट हुने केबाट भन्दा भौतिक कुराबाट डिट्याच हुने, अब भित्री कुराहरू हेर्ने। तपाईँ त छोराछोरीसँगै बसिराख्नु भएको छ, तर अब तपाईँको प्रायोरिटी भनेको भौतिक कुरामा हुँदैन, अन्तरात्मासँग हुन्छ, भित्रीको आत्मासँग, भित्रसँग, तपाईँको आनन्दीसँग बढी एट्याचमेन्ट हुन थाल्छ, तपाईँ अरू सबै कुराबाट डिट्याच हुन थाल्नुहुन्छ, होइन? यसमा ओशोले कति राम्रो प्रसङ्ग कुरा गरेको छ। तपाईँले त्यो अष्टवक्र गीता सुन्नुभयो भने यसमा धेरै मलाई मजा लाग्छ, त्यो मैले सुनेको छु, एकचोटि सुने, मलाई बहुत मजा लाग्छ, बेला बेला सुन्छु म फेरि पनि दोहोऱ्याएर, त्यो लेखाएको छ। त्यसपछि हामी सन्यास, सबैबाट सन्यास लिन्छौँ, सन्यास लिए भन्छ नि, होइन? खेलाडीहरूले खेल जगतबाट सन्यास उसले छोडिदियो क्या, डिट्याच भयो अब।
खेल जगतबाट ऊ टाढा भयो।
टाढा भयो भनेपछि अब भौतिक कुराबाट सन्यास लिइसकेपछि अहिले म त्यो प्रक्रिया गर्दैछु, होइन? म डिट्याचमेन्टको गर्नुपर्छ भन्ने मैले महसुस गरेँ, अब म सिक्दैछु कसरी डिट्याच हुने भनेर, सँगै आफ्नो कर्म
डिट्याचले चाहिँ फेरि आनन्दतिर लिएर जान्छ त?
त्यसमा आउँछ प्रसङ्ग पख्नु। अब त्यो सँगसँगै सन्यासपछि अन्तिम भनेको वनप्रस्थ, चारवटा स्टेजको कुरामा वनप्रस्थ। वनप्रस्थ भने अब मुक्ति, सबै कुरा छोडेर आफ्नो शरीरै छोडेर जाने वनप्रस्थ
भनेको।
अब वनप्रस्थ भनेको जङ्गल जाने मात्रै भने होइन, त्यति बेला होला जङ्गल जाने, त्यसपछि समाधि लिने आफ्नो प्र्याक्टिस थियो होला, तर मेरो अहिलेको बुझाइ अनुसार वनप्रस्थ भनेको अब शून्यतामा विलिन हुनुपर्छ है भन्ने एउटा त्यो आउने।
समाप्त,
तर अब त्यसको लागि त तपाईँको होइन, अब त्यो चाहिँ अब मैले सबै अहिले नै मैले सबै बुझिसकेँ, अब म वनप्रस्थ हुन्छु भन्ने त हुने कुरा होइन। फेरि एक कक्षामा एसईई दिन मिल्दैन, अहिले एसईई चलिरहेछ नि, एक कक्षामा क ख ग घ जानेको छु लेख्न भनेर एसईई दिन मिल्यो त? दसैँ कक्षा पुग्नु पर्यो नि एसईई दिनलाई। त्यस्तै त्यो एउटा स्टेज आएपछि आउँछ त्यो पनि, होइन? तर म चाहिँ अहिले त्यो हिसाबले प्र्याक्टिस गरिरहेको छु। अब तपाईँले भन्नुभयो आनन्द मिल्छ कि मिल्दैन, मलाई मिलेको छ।
म अहिले जुन हिसाबले म आफ्नो कर्महरूलाई मनन गरिराखेको छु, जुन हिसाबले बिहान बेलुका प्र्याक्टिस गरिराखेको छु, बिचमा धेरै मेरो चाहिँ नि अरू एक्टिभिटिजहरूले त्यसलाई इम्प्याक्ट पारिराखेको होला, मैले गर्नु नपर्ने कामहरू पनि गरिराखेको होला, तर म सकेसम्म त्यो अभोइड गर्न खोजिरहेको छु, होइन? अघि मैले थोरै जोडिहालेको थिएँ, यस्तो अवस्था छ कि यहाँ हामीहरू 2 दिन काम गरिएन भने खान पुग्दैन, तर मलाई रिल्याक्स छ दाइ, भोलि मैले काम गर्न गइनँ भने म यसरी नै बस्यो भने केही न केही उपाय लाग्छ, किनभने त्यो I am very confident, satisfied त्यो हुन्छ।
कर्म त गर्नै पर्यो नि त, जसरी पनि
गर्नै पर्यो। अब मैले सबै थोक भनौँ न उदाहरणको लागि, ल मैले बुझेँ अब डिट्याचमेन्ट is everything, मैले यो श्रीमती छोराछोरी छोडेर हिँड्यो भन्यो भने त्यो मेरो त्यो ठ्याक्कै त्यहाँ शास्त्रले अलर्ट गराएको छ, तेरो कर्तव्य के हो फेरि? बच्चा जन्माइसकेपछि तैँले पिताजीको कर्तव्य चाहिँ भूमिका निर्वाह गर्नु पर्दैन, नत्र तेरो पाप कर्म भएन। डिटेल छ क्या सबै भनेको त्यो। त्यसरी एकदमै त्यो बेलाको साइन्टिफिक वेको भनौँ न डिजाइन
अहिले पनि लागु त हुन्छ नि त त्यो कुरा फेरि अनन्तकालसम्म हुन्छ त्यसको लागु।
भइहाल्छ, त्यो मैले भने त्यही भएर मलाई जस्तै म क्लाइन्टहरूलाई भेट्दाखेरि "What's your religion?" भन्छ क्या मलाई, टिका लाएर जान्छु नि होइन, टक्क मलाई सोध्छ "What's your religion?" म "I'm from Nepal" भन्यो भने कुरा आउँदाखेरि "Where are you from?" भन्छ, "I original belong to Nepal" भनेपछि "What's your religion?" भन्छ। अनि म भन्छु, "That's a good question, but nowadays I think we should understand what religion is and what culture is. My religion is humanity, but culturally I grew up in Hindu family" भन्छु क्या म, होइन? मलाई चाहिँ धर्म जुन अहिले रिलिजनलाई धर्म मान्यो नि, त्यो रिलिजनको डेफिनेसन अहिले बडा कम्प्लेक्स बनाइयो जस्तो लाग्छ मलाई। रिलिजन कल्चर हो, होइन? अथवा जुन अहिले हामीले रिलिजन हिन्दुइजम, मुस्लिम, क्रिस्चियनिटी, एडा याडा जति जति भन्छौँ नि, त्यो सबै रिलिजन होइन, त्यो कल्चर हो। Religion is just humanity जस्तो लाग्छ कि मलाई। किनभने पनि तपाईँको विश्वको कुनै पनि मान्छेलाई पीडा हुँदाको इमोसन्स सायद एउटै नै हुन्छ। विश्वको कुनै पनि अभिभावक बाबुआमालाई छोराछोरीको माया उसले गर्ने उसप्रतिको एउटै नै हुन्छ, त्यो मायाको इमोसन्सहरू, सेन्टिमेन्ट्सहरू। भनेपछि हामी जात धर्मले शब्दमा फरक भए पनि प्रकृति इमोसन्सले त हामी एउटै रहेछौँ। मान्छेको हार्ट ब्रेक हुँदा, जुनै पनि युवाको हार्ट ब्रेक हुँदाखेरि, केटीले छोड्दा, केटाले छोड्दा, प्रेम सम्बन्धमा जाँदा अथवा पारिवारिक सम्बन्ध जेमा होस्, हार्ट ब्रेक भएको इमोसन्स त लगभग उस्तै नै हुन्छ, कसले उसले त्यो व्यक्तिले त्यो सिचुएसनलाई कसैले रियाक्ट गर्छ भन्ने फरक कुरा होला।
एउटै नै हो।
कोही रोला, कोही कराउला, कोही कविता लेख्ला, कोही कथा लेख्ला, कोही गीत गाउला, फरक होला, तर त्यो इमोसन्स एउटै नै हुन्छ, होइन? तपाईँले पिउने चियाको गुलियो भनिराख्दा मैले खाने चियाको गुलियो, त्यो गुलियोको एउटा बुझाइ चाहिँ ए गुलियो रहेछ भन्ने त एउटै नै छ नि। तपाईँको मानेमा गुलियोको आफ्नै होला इन्टेन्सिटी, कति गुलियोले तपाईँलाई गुलियो होला, कति गुलियो मैले चाहिँ थोरै गुलियोले मलाई गुलियो होला, आफ्नो ठाउँमा भयो। तर गुलियो शब्दले जनाउने जनाउ त एउटै एउटै नै हुन्छ, होइन?
जनाउ त एउटै हो,
त्यो हुँदाखेरि धर्म एउटै हुन्छ, that's humanity, because we are human भन्छु म चाहिँ, मलाई त्यो लाग्छ। अनि अँ है त्यसरी पनि सोच्नुपर्छ भन्छन् क्लाइन्टहरूले, होइन? त्यो लाग्छ। अर्को कुरा मैले यहाँ ओशोले भनेको अलिकति सापट्टि लिन्छु, किन पनि मलाई त्यो कुरा सही पनि लाग्छ भने अहिले जुन हामीले धर्म बुझेको त्यो धर्म होइन, संस्कृति हो, कल्चर हो भन्ने ओशोले भनेको त्यो लामो व्याख्या छ, तर मलाई किन पनि मजा लाग्छ उसले भनेको कुरा सुन्दा, होइन? अलिक मैले सापट्टि पनि लिएँ भने कल्चर वास्तवमा कलरफुल हुन्छ, भाइब्रेन्ट हुन्छ, मिक्स्ड हुन्छ, होइन? कल्चर चाहिँ नै मल्टिपल हुन्छ। अनि हामी हिन्दुइजममा टिका लाउँछौँ, पहिरन आफ्नै छ, खाने फुड आफ्नै छ, फरक फरक छ। हिन्दुइजमभित्र नै कति फरक छ नि, होइन? क्रिस्चियनिटीभित्र पनि अहिले त अब धेरै थोक आइसक्यो होला, मैले त त्यस्तो डेप्थ त बुझेको छैन, होइन? अब त्यो प्र्याक्टिसहरू यति धेरै कलरफुल छ कि त्यसलाई धर्म भन्न मिल्दैन, कल्चर भन्नुपर्छ। Culture is always colourful भन्ने खालको उसको व्याख्या छ त्यहाँ, होइन?
ओशोको व्याख्या
विभिन्न प्रसङ्गमा उसले त्यो कुरा गरेको छ। मैले सुने भएर, अब अरूले पनि गरे होला, अरूले भने होला, धेरैजनाले भने होला, तर मैले चाहिँ ओशो सुने भएर मैले अहिले त्यो साइट गरेको। अनि त्यो मलाई बहुत मजा लाग्यो, हो नि, होइन? तपाईँको चाहिँ नि दौरा सुरुवाल लाउँछौँ, साडी चोलो लाउँछौँ, हाकुपटासी लाउँछौँ, धोती गन्जी लगाउँछौँ, ढाका टोपी लगाउँछौँ, होइन? जनाइ लगाउँछौँ, टिका लगाउँछौँ। त्यो गर्दाखेरि कल्चर कलरफुल हुने भएर धर्म चाहिँ धर्म बेग्लै छ भन्ने कुरा लाग्यो। म भनिराख्दाखेरि मलाई चाहिँ के लाग्छ दाइ भने प्रत्येक प्राणी जो यो धरतीमा आएको छ उसको आफ्नै धर्म छ। वायुको आफ्नै धर्म छ। हेर्नु न, अब वायु ठ्याक्क बन्द भयो भने, होइन, वायु नहुने हो भने यहाँ के हुन्छ? घाम नलाग्ने घामको धर्म छ, घाम नलाग्ने भने के हुन्छ अब? अथवा प्रत्येक प्राणीको आफ्नै धर्म छ, कुकुरको आफ्नै धर्म छ, उसले सुरक्षा गरिरहेको हुन्छ, भुकिरहेको हुन्छ धर्म दिलेर, गाईको, सबै प्राणीको धर्म छ। धर्म भनेको एउटै शब्द एउटै वाक्यमा चाहिँ टुङ्गिँदैन जस्तो मलाई लाग्छ।
जस्तै मान्छेको धर्म चाहिँ के त? ल धर्म, मान्छेको धर्म भनेको तिमीले अघि भन्न त भन्यौ, धर्म भनेको मेरो एउटा यस्तो कर्म हो जसले चाहिँ अरूलाई असर नगरोस्।
मलाई लाग्छ धर्म, मानव जातिको धर्म एउटै धर्म भनेको मानवता, जुन अहिले हामीसँग अब अहिले हामीले त मानवताको परिभाषा पनि फरक बनाइसक्यौँ होला होइन। म एक्सपर्ट होइन, फेरि यो विषयको एक्सपर्ट होइन, तर मेरो आफ्नो अनुभव बुझाइमा अहिले मलाई लागेको कुरामा चाहिँ अहिले हाम्रो धर्म भनेको आफूले गरेको कार्यले अरूलाई हानि पुर्याएको छ कि छैन, अथवा यस्तो कार्य गर्नु पर्यो जसले अरूलाई दुःख नहोस् होइन, जस्तै बोल्ने कार्य होस् या कर्मले गर्ने कार्य होस्। तपाईँले भनिराख्दा कस्तो इन्ट्रेस्टिङ कुरा याद आयो। अलि अगाडि मैले अक्षर ब्रह्मको एउटा अक्षर ब्रह्म सम्बन्धी भिडियो हेरिरहेको थिएँ, सुनिरहेको थिएँ। अनि त्यहाँ चाहिँ डाक्टर अग्रवाल एकदमै उहाँ साइन्सको भरपुर विद्यार्थी, अहिले स्पिरिचुअलिटीमा लाग्नु भएको छ होइन, धेरै कुराहरू पढाएको छ भन्नुहुन्छ। उहाँको कुराहरू मलाई रमाइलो लाग्छ सुन्नलाई। उहाँले भन्नुभएको छ अब त्यो पुरानो कुराहरू चाहिँ नै खोतल्दाखेरि यो युनिभर्सको सृष्टि चाहिँ अक्षर ब्रह्म स्वरबाट सुरु भयो होइन, अक्षर ब्रह्मबाट सुरु भयो भन्ने कुरा गर्नुभयो। त्यो पुरै सुन्दा बडा रमाइलो छ। मैले अहिले अब समय छैन हामीसँग त्यो डिटेल कुरा गर्नलाई, मैले अलिकति यहाँ जोड्न खोजेको चाहिँ, धर्मसँग जोड्न खोजेको चाहिँ, जस्तै हामीले बोल्ने बाणीले पनि अरूलाई हर्ट भइरहेको छ भने, त्यो हामीले बोल्दाखेरि अरूलाई दुःख दिइराखेको छौँ भने त्यो पनि अधर्म भयो, त्यसमा पनि सजग हुन पर्यो होइन। बाणी त यस्तोसम्म रहेछ कि दाइ मैले अहिले सुन्दैछु, तपाईँले सुन्नु भएको छ कि छैन, प्रश्न कुण्डली भन्ने एउटा त्यो ज्योतिष विज्ञानमा एउटा छ। त्यो भनेको तपाईँले अहिले एउटा प्रश्न गर्नुभयो भने, मानौँ अब उदाहरणको लागि, यसलाई सहज उदाहरणको लागि चाहिँ तपाईँले एउटा जबको इन्टरभ्यू दिनुभएको छ, तपाईँलाई झल्यास दिमागमा आयो मलाई त्यसले हायर गर्छ कि गर्दैन, अहिले 11 बजेर 55 मिनटमा तपाईँले त्यो सोच्नुभयो भने त्यो तपाईँले विज्ञ एस्ट्रोलोजिस्टकोमा लानुभयो भने, जसले चाहिँ एस्ट्रोलोजी जानेको छ, प्रश्न कुण्डली जानेको छ, उसलाई देखाउनु भयो भने त्यो उहाँले हेरेर तपाईँले त्यो क्वेसन रेज गर्दाखेरि प्लानेट्सहरू कहाँ थियो, अनि त्यस पछाडि त्यसको भविष्य के छ भनेको त्यसको रिजल्ट के आउँछ भन्ने उहाँहरूले हेर्न सक्नुहुन्छ। एस्ट्रोनोमीमा
सक्नुहुन्छ कि कोसिस गर्न सक्नुहुन्छ कि
हेर्न सक्नुहुन्छ। मेरो अनुभवको कुरा गर्दैछु तपाईँलाई, मैले बुझेको कुरा गर्दैछु। प्रश्न कुण्डली भन्नेले त्यसरी, अब त्यसमा अरू धेरै एक्सप्लेनेसन्सहरू होलान्, म त ज्योतिषशास्त्र जाने मान्छे पनि होइन, तर त्यो प्रश्न मैले बुझेको त्यहाँबाट चाहिँ मैले बुझेको कुरा भनेको हामीले बोलेको बाणीको पनि आयु छ, हामीले बोलेको कुराको पनि आयु छ होइन, हामीले बोलेको कुराले पनि माने राख्छ होइन। जस्तै अहिले बोल्दाखेरि वेभ्स त निस्किराखेको छ नि त, त्यही भएर तपाईँको कानभित्र पुग्यो त मैले बोलेको कुरा। त्यो भएर सबै त्यो बोल्दाखेरि पनि अरूलाई हर्ट हुने रहेछ भनेपछि सकेसम्म अरूलाई दुःख नदिई आफ्नो कर्म कसरी गर्ने भन्ने कुरा चाहिँ धर्मको मूल भाव हो। यसलाई चाहिँ धर्म अथवा धार्मिक अभ्यास भन्नुपर्छ भन्ने अहिलेसम्मको मेरो बुझाइ हो। अब यो समय अनुसार फरक हुँदै पनि जान सक्छ, अथवा मैले भोलि गएर अझै यसमा चाहिँ नि बुझ्दै जाँदाखेरि मेरो परिभाषा थोरै फरक पनि हुनसक्छ, तर अहिलेसम्मको मेरो बुझाइ यो छ।
अब सबैको परिभाषा त फेरि फरक फरक होला। त्यसमा आफ्नो क्रियाकलापले र अथवा आफूले गरेको कुनै पनि कामले अरूलाई चाहिँ नकारात्मक असर नगर्नु नै एउटा मूल मान्यता हो धर्मको भन्यौ।
सँगसँगै मैले के पनि भने दाइ, जस्तै हाम्रो बुझाइमा धर्म अथवा मेरो बुझाइमा सनातन धर्ममा धर्मका 10वटा विभिन्न प्रकारहरू भनेको छ। अहिले मलाई ठ्याक्कै त्यो 10वटाको लिस्टिङ चाहिँ अर्डरमा आएन, तर जस्तै इन समरी चाहिँ कर्मले अरूलाई चाहिँ पाप कर्म नगर्नु, ब्रह्म हत्या नगर्नु, अरूलाई दुःख नदिनु, अथवा ह्युम्यानिटीको हिसाबले मानव हुनु, सँगसँगै पूजापाठ, ध्यान स्तोत्र, आफ्नो धर्मको प्र्याक्टिसहरू पनि कन्टिन्यू गर्नु, जप ध्यान गर्नु, पूजापाठ गर्नु भनेर त्यो 10वटा छुट्याइएको छ जस्तो मलाई लाग्छ। मैले धेरै अगाडि पढे हो, होइन, बिर्से पनि होला। त्यो चाहिँ धर्म हो जस्तो लाग्छ मलाई। त्यो सबै कुरा
धर्मको एउटै मात्रै भएन, सबै कुराको पालना गर्नु चाहिँ धर्म भयो।
एकदम।
तर अब मैले यही कुरालाई अलिकति अलिकति फरक धारमा लगेँ होइन। यो कुरो मैले योभन्दा 2 एपिसोड अगाडि पनि निकालेको थिएँ, जसमा मैले त्यसमा गाली पनि पाएको थिएँ, धेरैले गाली पनि गर्नुभएको छ र धेरैले मैले भन्न खोजेको भाव जसले बुझ्नुभयो उहाँहरूले स्वागत पनि गर्नुभएको छ। तर अब मैले भनेको कुरोले यदि कसैलाई असर गरेको छ र कसैलाई मन परेको छैन र उहाँहरूको उसमा केही चोट परेको भए म यही तर्फबाट फेरि यहीँबाट माफी मागेँ। तर मैले भन्न खोजेको चाहिँ फेरि पनि म के भन्छु भने एकचोटि मैले भन्न खोजेको सबै कुरा हेरिदिनु होला, त्यो भएपछि मेरो भाव बुझिन्छ, भाव बुझ्ने हो शब्दभन्दा पनि। अब यही कुरालाई मैले तिमीसँग पनि फेरि कसरी जोड्न चाहेँ भने, जस्तै तिमीले भनेको धर्मका विभिन्न ऊ छन्, 10 फरक धार छन्, त्यसमध्ये एउटा कसैलाई दुःख नदिने, आफ्नो क्रियाकलापले भगवानको ऊ गर्ने। तर हाम्रो सनातन धर्ममा यो गलत प्र्याक्टिस हो, त्यसमा दुई मत छैन। तर जातभातको कुरोले धेरै मान्छेले दुःख त पाइरहेका छन् नि त फेरि हाम्रै जातभित्र, हाम्रै धर्मभित्र, जस्तै फरक फरक जात भनेर छुट्याइएको छ र फरक फरक छुवाछुतका ऊहरू पनि हामी इभन आजको दिनमा यो मोडर्न 21st सेन्चुरीमा पनि हामीले देखिरहेछौँ। यसलाई कसरी व्याख्या गर्छौ? यो कस्तो खालको धर्म हो त? यो के भन्छौ यसमा?
अब पहिली कुरा हामीले बुझ्न पर्ने अहिलेसम्मको मैले जानेको कुरा मैले दाइलाई मैले सेयर गरेँ, होइन? यो अब अघि नै एउटा प्रसङ्ग ल्याए जस्तो त्यो श्रीकृष्ण चाहिँ मैभित्र हुनुहुन्छ भनेर हाम फाल्ने हो कि अथवा गीताले भन्न खोजेको कुरालाई लिने हो, पर्सिभ गर्ने हो भन्ने कुरा सबै व्यक्तिको आफ्नो नेचर अनुसार हुने भयो। अब यो भनिराख्दा कस्तो इन्ट्रेस्टिङ छ, मलाई त बहुत मजा लाग्छ यो 84 लाख योनिको कुराहरू, प्रारब्धको कुराहरू पनि, ती सबै कति मजाले रिलेट गर्छन्। ती सबै कुरा त अहिले हाम्रो यो छोटो बसाइमा सम्भव नहोला। दाइले भनिराख्दाखेरि जात आयो भन्ने कुरा गर्नुभयो, तर त्योभन्दा पनि सुरुमा बुझ्न पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने वर्ण व्यवस्था, होइन? वर्ण व्यवस्थामा जातको कुरा गरेको छैन, वर्णको कुरा गरेको छ जस्तो लाग्छ मलाई, होइन? वर्ण कसरी गरिएको छ भन्दाखेरि समाजमा आफ्नो क्षमता, स्किल अनुसारको क्याटेगोरी हो भन्ने कुरा गरिएको छ, त्यो एउटा कुरा भयो। दोस्रो कुरा मैले थोरै भनिहालेँ, जातको कुरा आउँदाखेरि तपाईँ म कुन गर्भमा जन्म लिएर आउने भन्ने कुरा विभिन्न अब भनौँ न अहिले भाषामा बुझ्दाखेरि पुराण अथवा शास्त्रमा धेरै तरिकाले व्याख्या गरिएको छ। तपाईँ चाहिँ त्यही गर्भमा, तपाईँको चाहिँ दाहालकै गर्भमा किन आउनु अथवा मानव जुनी पहिले सबैभन्दा सुरुमा यो एकदमै भेग कुरा हो दाइ, होइन? यसलाई चाहिँ नि एउटा बसाइमा मात्रै यसलाई बुझ्न सकिने कुरा हुँदै होइन। मैले त झन् बुझ्या, धेरै बुझ्या छैन। मैले त यो भवसागरको एक थोपा पानी मात्रै पनि भर्खरै मैले पारख गर्ने नसिब पाएको छु कि भवसागरको। त्यो सागरकै पानी त कति छ कति छ, होइन?
तिम्रो तरिकाले व्याख्या गर न।
तर भनिराख्दाखेरि जस्तै 84 लाख योनि, मान्छेको जुनी पाउन पनि धेरै पुण्य कर्म गरेर बल्ल मान्छेको जुनी पाइन्छ। मान्छे अरू प्राणीभन्दा फरक छ किनभने मान्छेलाई स्वविवेक दिएको छ। तर अहिले दुःख लाग्दो कुरा, जुन कुरा मैले बुझ्नको लागि नि मलाई 30-32 वर्ष कुर्न पर्यो, के कुरा भन्दाखेरि हामी के पर्पोजको लागि आएको हो, हामी भौतिक संसार भोग्नलाई आएको होइन भन्ने कुरा चाहिँ मैले बुझ्या हो। अरूहरूले कतिको बुझ्नु भएको छ त्यो उहाँहरूसँग कुरा भयो। अब धेरै प्रसङ्ग अघि आए, डिट्याचमेन्टको कुरा आए, सन्यासको कुरा आए, होइन, विभिन्न स्टेजेस अफ लाइफको कुराहरू आए। मैले बुझेको कुरा चाहिँ हामी भौतिक संसार भोग्नको लागि आएको होइन। त्यो बिचमा बर्थ टु डेथको बिचमा हामीले विभिन्न कार्यहरू गर्छौँ, विभिन्न रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ। त्यसमा चाहिँ नि प्रजनन प्रक्रिया एउटा होला, सम्बन्धका कुरा एउटा होला, आफूले गर्ने कर्तव्य एउटा होला, तर हाम्रो मेन पर्पोज, हामीलाई किन विवेक दिएको त? हाम्रो प्रकृतिले हामीलाई किन विवेक दिएको छ? हामीले किन रङ र राइट छुट्याउँछौँ? एउटा गाईलाई बारीमा छोडिदिनु भयो भने त्यो बारी मेरो मालिकको हो, म मालिकको मात्रै घाँस खान्छु भन्छ?
भन्दैन।
जसको हरियो घाँस जहाँ देख्यो त्यहीँ खाइदिन्छ गाईले, वस्तुले, गाई बस्तुले, होइन? खानेकुरा छ भने जनावरले यो चाहिँ मलाई मालिकले दिएको खानेकुरा हो, त्यही भएर मात्रै खान्छु भन्दैन नि। कुकुरले भेट्यो भने जहाँको नि खाइदिन्छ उसलाई खानुपर्ने कुराहरू। विवेक हामीमा छ। हामी मानवमा किन विवेक छ भन्दाखेरि हामीलाई चाहिँ नि सही के गलत के भन्ने छुट्याउने त्यो क्षमता दिएर पठाएको छ। त दुर्भाग्यको कुरा के भने विशेष गरी हामी नेपालको समाजमा हुर्केका म जस्ता जेनेरेसन्सहरू, मलाई लागेको चाहिँ हाम्रो एजुकेसन सिस्टम नै स्क्रुड अप भयो। हामीलाई जुन दृष्टिकोण हेर्नुपर्ने दृष्टिकोण, यो दृष्टिकोणबाट हेर है भनेर सिकाउने कुरा नै गलत भयो। हामीलाई हाम्रो इन्डिजिनियस नलेजको बारेमा सिकाइ नै भएन। स्कुलमा कहिल्यै पनि इन्डिजिनियस सिकाइ भएन। त्यो भएपछि त हाम्रो दृष्टि त हामीले त अर्कै चस्मा लायौँ नि त, कालो चस्मा लगाएपछि कुरा कालै देखिने भयो। हाम्रो वास्तविक अहिले आएको समस्या नै त्यहीँबाट हो। अहिले जातको कुरा, धर्मको कुरा, सबैभन्दा सुरुमा त जात हामी मानव हो नि। अघि मैले भने नि हाम्रो इमोसन सेन्टिमेन्ट त जुन संसारको जुनै कुनाको भए पनि एउटै हो नि।
हामीलाई सनातन धर्मले पनि मलाई जहाँसम्म लाग्छ कहिले पनि शिव मात्रै पूजा गर, विष्णु मात्रै पूजा गर या कोही मात्रै पूजा गर भनेकै छैन। कति राम्रो डेमोक्रेटिक प्र्याक्टिस छ, 33 कोटी देवता, 33 करोड देवता, इष्ट देवता, तपाईँलाई जो इच्छा लाग्छ त्यही देवता,
जसलाई देवता मान्न मन लाग्छ
मन लाग्छ। कति राम्रो प्र्याक्टिस छ हेर्नुहोस् त। क्राइस्ट मात्रै देवता, अल्लाह मात्रै देवता, अथवा उदाहरणको लागि यसलाई अन्यथा नलियोस् तर होइन, अब शैवहरूले शिव मात्रै देवता भन्ला होइन, विष्णु अथवा प्रणामीहरूले फलानु मात्रै, अथवा कोही कसैले। तर हामी कति डेमोक्रेटिक प्र्याक्टिस दिएको छ सनातन धर्मले भन्दाखेरि तपाईँले आफ्नै इष्ट देवता आफै बनाउन पाउनुभयो,
जसलाई माने नि भयो।
तपाईँ आफैलाई प्रष्टै शास्त्रमा त कुरा आएको छ नि त, तपाईँ त भगवान्को जीव हो, तपाईँ आफैमा भगवान् हो होइन, एउटा कुरा। दोस्रो कुरा के भन्छ, यो हामीलाई नै होइन आफै स्वयं नै ब्रह्माण्ड हो, संसार युनिभर्स नै, you are yourself and universe भन्ने कुरा त्यहाँ पनि आएको छ, शास्त्रमा पनि आएको छ। त्यो भएर कहिले पनि यो मात्रै भगवान्, यो मात्रै धर्म, यो मात्रै जात भन्ने होइन। अहिलेको प्राथमिकता हामी हाम्रो सोसाइटल स्ट्रक्चर यसरी बिग्रिसकेका छ जस्तो लाग्छ मलाई, हाम्रो पढाइ यसरी बिग्रिसकेका छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब अहिलेको आवश्यकता भनेको म कुन जातको, म कुन धर्मको भन्दा पनि मेरो कर्तव्य के हो, एउटा असल कर्तव्य के हो, त्यो बुझ्नको लागि जब मैले 84 लाख योनिको कन्सेप्ट बुझेँ, प्रारब्धको कुरा बुझेँ, अनि अघि भने जस्तो माथि अकाउन्टको हिसाब किताब भइराखेको छ, अनि त्यो हिसाब किताब अनुसार मैले यो जुनीमा गरेको गलत कार्यको लागि फेरि कुन कुन योनि लिएर हन्डर खाएर फिल्टर हुँदै आउनुपर्ने हो, अनि फेरि मानव जीवनको मैले एउटा जुनी लिएर आउँछु, त्यो प्लेटफर्मलाई मैले युटिलाइज गरिरहने, फेरि 84 लाख योनिमा धकेलिन्छु भन्न चक्करमा। र एक दिन जब म फुल फिल्टर हुन्छु, म शून्य भएर बिलाएर जान्छु अथवा कुनै एउटा परमात्मामा विलिन हुन्छु, त्यो एउटा ठाउँमा जान्छु भन्ने कन्सेप्ट मलाई बहुत इन्ट्रेस्टिङ लागेको हो। त्यो भएर अब तपाईँले अघिल्लो प्रसङ्ग मैले अहिले ठ्याक्कै बिर्सेँ, अघिल्लो एपिसोडको प्रसङ्ग। अब अहिले मेरो आग्रह सबैलाई पनि के हो भने अहिले हामीले हाम्रो जात शब्दमा आएको जात अथवा शब्दमा आएको वर्णभन्दा पनि आफ्नो अहिलेको आवश्यकता के हो। अहिले हामी टेक्नोलोजीले यति चाहिँ नै आइसोलेटेड भइसकेका छौँ, हाम्रो सोसाइटल स्ट्रक्चर यस्तो भइसकेको थियो। हेर्नु न, 50 वर्ष 100 वर्ष अगाडि डिभोर्स भन्ने हुँदैन थियो, अहिले केही कुरा चित्त बुझेन भने होइन, सिद्धियो।
डिभोर्स
अहिले हाम्रो सोसाइटी यस्तो फ्रेगमेन्टेड भइरहेको छ कि हामी अब दिनदिनै isolated isolated single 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 हुँदै गइरहेको छौँ। त्यसमा हाम्रो खाने तरिका, हाम्रो टेक्नोलोजीको प्रभाव, अहिले हामी 7 जना परिवार एउटै टेबलमा बस्यो भने 7वटा फोन अगाडि हुन्छ होइन, खानामा भन्दा फोनमा बढी ध्यान हुन्छ होइन। भर्चुअली हामीसँग यति धेरै सर्कल छ, फिजिकली त्यो छैन हामीसँग, होइन।
छैन
अहिले मान्छे 100वटा लाइक हुने मान्छेको 5वटा साथी हुँदैन भन्ने कुराहरू आउँछ नि होइन, आइसोलेटेड भइराखेको छौँ। त्यो भएर अहिलेको अब हाम्रो प्राथमिकता भनेको धर्म मेरो के हो अथवा यस्तो आयो यस्तो आयो यसले बोल्यो भन्नुभन्दा पनि मैले गरेको कार्य, त्यही बोल्दा पनि कतिलाई हट भइराखेको छ नि, पाप कर्म भयो नि, त्यो धर्म भएन नि। अनि तपाईँको मानवको धर्मले त्यो दिँदैन भने जातको अगाडि जातको पछाडि लागेर के छ र होइन। अब
भनेपछि जातको कुरालाई हामीले मिथ्या माने भयो।
त्यस्तो पनि होइन दाइ, म त्यस्तो मान्दिनँ। फेरि म क्षत्रिय गर्भमा आएँ, धेरै क्षत्रियहरूले चाहिँ नि बिहान उठेर सन्ध्या जप गर्दैनन्, म पानी समातेर माला समातेर सन्ध्या जप गर्छु। मलाई चिन्नेले कतिले बाहुन भइस भन्छन् होइन, तर क्षत्रिय बाहुन शूद्र वैष्णव भनेको त एउटा सिम्बल हो, सिम्बल हो। जस्तै शालिग्राम विष्णुजीको सिम्बल, शिवलिङ्ग शिवजीको सिम्बल होइन, दौरासुरा लायो ढाका टोपी लायो नेपालीको सिम्बल। त्यो नित्य क्रिया भनेको सिम्बल हो एउटा, त्यो कुनै एउटा विशेष व्यक्ति विशेषको होइन। तर बिचमा हाम्रो एजुकेसन सिस्टम यसरी त्यसलाई चाहिँ नि डिस्ट्रक्ट गरियो। त्यसको एउटा पाटो इस्ट इन्डिया कम्पनी जब आएर 200 वर्ष भारतवर्षमा राज चलाएर त्यस्तो फ्रेगमेन्ट गरिदियो, त्यो एउटा पाटोले पनि होला हामी चाहिँ विदेशी चस्माले हेर्न थाल्यौँ। मुगल राज्यहरूको त्यो इतिहास अलिकति हेऱ्यो भने त्यहाँ चाहिँ नि हाम्रा सनातनी जुन जुन प्र्याक्टिसहरू थियो तिनीहरूलाई दबाउने हटाउने कार्यहरू भए। अब अहिले भारत अलिक एग्रेसिभली लागेको जस्तो मैले देख्छु, मैले डिटेल स्टडी त गरेको छैन होइन। पछिल्लो समय जहाँ मस्जिद हटाएर, अब त्यो पनि आफ्नो डिबेट छ, मैले त्यो म एक्सपर्टको हिसाबले भने होइन, मेरो एकदमै यो शिशु कक्षाको आँखाले हेरेर भनेको होइन। त्यो हेर्दाखेरि अब अहिलेको आवश्यकता भनेको म कुन धर्मको म कुन जातको भन्दा नि मेरो कर्मले कसैलाई हर्ट गरेको छ कि छैन, मैले त्यो कर्म गर्नु न्यायोचित छ कि छैन, किनभने मैले गरेको कर्म भोलि मेरो छोराछोरीले सिक्छन्।
भनेपछि तिमीले जस्तै मेरो कर्मले अरू कसैलाई हर्ट गरेको छ कि छैन यो शब्दले नै उत्तर दिए जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि यदि मैले जातभातको कुरा गर्दा कोही हर्ट हुन्छ भने म त धर्मबाट अटोमेटिक डिरेल त फेरि भइहालेँ।
त्यो गर्दाखेरि तपाईँले पनि अलिकति अब तपाईँको यस्तो हुन्छ दाइ, अब त्यसमा फेरि जस्तै क्रिमिनल साइन्समा भन्छ मेन्स रिया एक्टस रियस भयो भने मात्रै क्राइम हुन्छ। क्राइम हुनलाई दुईवटा कम्पोनेन्ट भेरी इम्पोर्टेन्ट। एउटा मेन्स रिया, तपाईँको सोच क्राइम गर्ने हुनु पर्यो, एक्सन, त्यसपछि तपाईँको कर्म एक्सन चाहिँ क्राइम हुन पर्यो। कसैलाई मार्छु भन्ने सोच्नुभयो अनि मार्नु भने मेन्स रिया र एक्टस रियस दुइटै भयो भनेपछि बल्ल तपाईँको क्राइम भयो। तपाईँले कसैलाई मार्छु भन्ने सोच्दैमा अथवा कसैलाई कसैको सम्पत्ति चोर्छु, कसैलाई दुःख दिन्छु भन्ने सोच्दैमा मात्रै पनि क्राइम भएन, होइन?
भएन।
नगर्दाखेरि फेरि त्यो बेग्लै अर्कोतिर पनि जान्छ। त्यो भएर तपाईँले, मैले जोड्न खोजेको ठ्याक्कै एन्सर चाहिँ तपाईँले कसैलाई हर्ट गर्छु भनेर एकदमै बायस भएर जात धर्मको कुरा ल्याउनु भयो भने त्यो तपाईँले गरेको पाप कर्म भयो, त्यो सही कर्म भएन, गलत कर्म भयो। तर तपाईँलाई तपाईँको अनुभवले दिएको म गलत हुन सक्छु, मलाई पनि सिकाउनुहोस् है, मलाई त यस्तो लाग्छ भनेर भन्नुभयो भने त त्यो पनि तपाईँको फल्ट त होइन। तपाईँले जे देख्नुभयो त्यो चाहिँ हो कि भनेर भन्नुभयो। तर एउटा कुरा चाहिँ यो चाहिँ के कुरा सत्य हो भने त्यो भन्नुभन्दा अगाडि चाहिँ अलिकति त्यसको विषयवस्तुमा आफू एक्सपर्ट भएर अथवा अलिकति त्यसको थोरै रिसर्च गरेर ज्ञान हासिल गरेर भन्दाखेरि चाहिँ त्यसले सही सन्देश जान्छ होला, पोजिटिभ मेसेज जान्छ होला। अब अहिले त तपाईँको टेक्नोलोजीको यति दुरुपयोग भएको छ, अहिले हामीले यति बोलिसक्दा त्यस्तै मान्छेले अब हुन त अब म त्यति ठुलो सेलिब्रेटी पनि होइन, हामी त्यस्तै व्यापक पनि छैनौँ होला, तर जो जतिले सुन्नेले पनि त्यसलाई अर्को तरिकाले लिनु भने एउटा क्लिप बनाएर एआईलाई अनेक थोक बनाइदिए भनेर हालिदिएपछि सिद्धियो।
भइसक्यो। मैले हिजोको होला, हिजो अस्तिको दिन, अब यो रिलिज हुँदाखेरि धेरै लामो होला, एकजनाले टिकटकमा त्यही भिडियोलाई पहिलेको 5 देखि 6 सेकेन्डको मात्रै क्लिप ठ्याक्क काटेर अनि आफ्नो वालमा त्यो के गर्न मिल्दो रहेछ त्यो हालेर यो हेर जान्ने भएको यसले के भनेको भनेर पुरै गालीहरूबाट भिडियो बनिसक्यो।
तर त्यसको एउटा राम्रो कुरा नि दाइ, यसले के पनि जनाउँछ भने तपाईँको कार्यक्रम फेमस हुँदैछ है भन्ने
होइन, फेमस मात्रै हुनुभन्दा पनि मलाई चाहिँ अलिकति त्यसो चाहिँ नगरिदिए हुन्थ्यो, मैले भन्न खोजेको आशय त एटलिस्ट बाहिर आओस् भन्ने चाहिँ मेरो चाहना। अब त्यसो गर्नुहुन्छ भने त्यसले मलाई असर चाहिँ गर्दैन। फेरि मैले असर हेरेँ, त्यो हेरेँ देखेँ होइन, देखेँ, मैले त्यसलाई इग्नोर गरिदिएँ, छोडिदिएँ, त्यसले मलाई त्यति मेरो दिमागमा छिर्न भ्याएको छैन। तर पनि यदि त्यसो नगरिदिएर मेरो आशय चाहिँ कहिलेकाहीँ भित्र मेरो आशय बुझिदिएको भए चाहिँ हुने भन्ने खालको एउटा हुन्छ नि मान्छेलाई, मैले त त्यसरी भनेको थिइनँ, मेरो आशय चाहिँ ठिकै थियो होला जस्तो लाग्थ्यो मलाई भन्ने चाहिँ आउँदो रहेछ भन्ने मेरो कुरा।
अहिले मैले भने नि अहिले हाम्रो टेक्नोलोजीको प्रभाव, हाम्रो सामाजिक संरचनाको प्रभावले गर्दाखेरि, हामीले खाने वस्तुले गर्दाखेरि, अब अहिले त पश्चिमाहरूले पनि त्यसलाई बहुत रूपमा उसमा लिएको छ, eat what you will think what you eat, you will be what you eat, होइन, जे खायो त्यसै बनिन्छ भनेको। हाम्रो त पहिलेदेखि वास्तवमा सनातन धर्ममा मासुलाई किन वर्जित गरेको छ होइन, दिमागलाई प्रभाव पर्ने वस्तुहरूलाई किन वर्जित गरेको छ? अब अहिले हामीलाई साइन्स, अहिलेको मोडर्न साइन्सले भनिदिनु पर्यो, you will be what you eat, तैँले जसो खाइस् त त्यसै हुन्छस्। सत कुरा खाइस् भने हाम्रोमा सद्गुण, तमगुण, रजगुण होइन, खानेकुरा पनि सत, लाउने लुगा पनि सत हुन्छ, कलर पनि सत र के भन्छ कली र सत हुन्छ भन्ने कुराहरू त्यो धेरै एक्सप्लेनेसन्सहरू छन् त्यहाँ होइन। भनेको अब अहिले हामी यति धेरै प्रभाव हाम्रो वातावरण, हावापानी, खानेकुरा, टेक्नोलोजीले प्रभाव पारिसकेका छौँ। तपाईँको मनोभाव के हो भन्ने कुरा पछाडि मान्छे लाग्दैन नि, तपाईँले के भन्नुभयो, मैले के सुने, अब मैले के प्रतिक्रिया दिइहालौँ भन्ने पछाडि लाग्छ। त्यही भएर म भन्छु तपाईँ को मात्रै पनि त्यहाँ कमजोरी होइन, मेरो मात्रै पनि कमजोरी होइन। त्यो सुन्ने मान्छेले पनि इन्डिरेक्टली डिरेक्टली त गलत कामै गरिराखेको छ, उसले त्यो क्लिपलाई मात्रै बनाएर आफ्नो फेरि भावना संवेग पोखिराखेको छ, गाली गरिराखेको छ होइन, त्यो पनि एउटा भइराखेको छ। त्यो भएर अब यसमा त्यो सबै कुरालाई एनालिसिस गर्दा मलाई चाहिँ लागेको अहिले एउटै बटम लाइन के हो भने आफूले गर्ने कर्मलाई चाहिँ विचार गर्न थालौँ। यो एकैछिनमा हुने कुरा पनि होइन त, जब तर मेरो अनुभवले देखाएको जब एउटा दुईटा कुराबाट प्र्याक्टिस गर्न थालिन्छ अनि त्यो आफैलाई थाहा हुन्छ, रिफ्लेक्ट आइहाल्छ होइन। तर यसो भनिराख्दाखेरि संसारमा सबैले गर्न सक्छन् भन्ने पनि छैन, किनभने प्रारब्धले धेरै ठुलो रोल खेल्छ। अघि आउँदै त्यो कुरामा तपाईँ त्यो गर्भमा किन आउनुभयो, तपाईँ कोही चाहिँ नि दुईवटा दिदीबहिनी, तिनजना दिदीबहिनी, चारजना सिब्लिङ्सको फ्यामिलीमा जन्मिन्छ, कोही एउटा मात्रै जन्मिन्छ सिङ्गल, जति प्रयास गरिन्, कोही जति प्रयास गरिन् जन्माउनै सक्दैन। त्यो गर्भ किन आयो, त्यो त्यति धेरै वैधानिक वैज्ञानिक कुरा छ त्यहाँभित्र। त्यसमा चाहिँ अब पुराणहरू पढ्यो अथवा पढेको मान्छेहरूसँग जो अलि आधिकारिक रूपमा जानेको छ, अब हामीले यसमा पनि विचार गर्नुपर्छ। कोही मान्छेले आफ्नो पर्सनल इन्टरप्रिटेसन भनिरहेछ कि शास्त्रले भनेको कुरालाई भनिराखेको छ भन्ने कुरा हो होइन। जस्तै मैले बुझेसम्ममा भगवद् गीतामै पनि भगवान् श्रीकृष्णले अर्जुनलाई तिमी युद्ध लड भने होइन, युद्ध किन आवश्यक छ भन्ने कुरा गरे मात्रै हो। This is it, एउटा पिक्चर देखाइदिया हो, गर्ने त तिम्रो कर्म त तिम्रो हो, होइन? अर्जुन विषाद योगमा चाहिँ नि त्यो अर्जुनले चाहिँ म त मेरो सम्बन्धीहरू, मेरो चाहिँ नि साला, मेरो काका, मेरो बडाउ, मेरो आफन्त मात्रै देखिरहेको छु, हे प्रभु मैले कसरी धनुष उठाउँ भन्दाखेरि समयको आवश्यकता यस्तो यस्तो छ, यो चाहिँ युद्ध धर्मको युद्ध हो, अहिले कहाँ छ परिवेश, यो कुरा चाहिँ यस्तो हो भनेर अर्जुनलाई पिक्चर मात्रै दिया हो। श्रीकृष्णले ल त्यहाँ चाहिँ ठोक भने त होइन होला, होइन?
होइन होला,
बुझ्दाखेरि त्यो
उहाँले बुझाइदिनु भयो, आफ्नो निर्णय स्वविवेकले अर्जुनले गर्नुभयो,
एउटा दर्शन दिनुभयो होइन, एउटा कुरा देखाइदिनु भयो। अब त्यो निर्णय, सो निर्णय त हामीले लिने हो नि, आफ्नो स्वविवेक प्रयोग गर्ने हो नि त, होइन? तपाईँको अहिले अब बोल्न दिएन भन्नुहुन्छ ल,
होइन,
टपिक चेन्ज गरेर
बोल्न दिएन होइन, बोल्न नदिने भन्दा नि कस्तो हुँदो रहेछ नि, आफूभन्दा धेरै जानेको मान्छेको अगाडि चाहिँ बोली सिद्धिँदो रहेछ।
केही जाने होइन, मेरो अनुभव मात्रै पनि भन्छु, म शिशु कक्षामा छु,
अलि अगाडि चाहिँ अरूले मलाई अरूले मलाई गाली गरेर चाहिँ के भने होस्टले कति बोलेको भनेर पनि कमेन्टहरू आएको थियो होइन। तर अब यी यस्तो हुँदो रहेछ, यो ज्ञान भएको मान्छे आइसकेपछि चाहिँ बोल्न पनि नपाइँदो रहेछ। अब।